सबैजनालाई जय मसीह। फेरि पनि तपाईँहरूको माझमा हाम्रो आवाजको अर्को एपिसोडलाई लिएर आएका छौँ र सदाझैँ नै आज पनि मेरो साथमा सामेल छ मसँग र स्पेसल गेस्ट तपाईँहरूको माझमा आज हुनुहुन्छ। म दाजु भन्छु, मलाई सजिलो पनि लाग्छ। अनि दाजु अमित कार्थक हुनुहुन्छ, उहाँ नेपालबाट हुनुहुन्छ र तपाईँहरूको माझमा आएका छौँ र म दाजुलाई पनि अनि सामेललाई पनि स्वागत गर्न चाहन्छु आजको एपिसोडमा।
दाजु चाहिँ रिफर्म प्रेस्बिटेरियन थियोलोजी सेमिनरीमा चाहिँ उहाँले टिचरको रूपमा पनि काम गर्दै हुनुहुन्छ अनि उहाँ प्रिन्सिपल पनि हुनुहुन्छ। अनि अलिकति दाजुको ब्याकग्राउन्ड अलिकति जान्नुपर्दा तपाईँ कसरी अलिकति सेवाकाईमा आउनुभयो, अलिकति समराइज गरेर कहाँबाट आउनुभयो, तपाईँको पृष्ठभूमिदेखि सुरु गरौँ न अलिकति।
स्योर, धन्यवाद। Thank you for inviting me है, यो समय अवसरको लागि पनि। विशेष मेरो सेवकाईको फ्ल्यासब्याक जान्दाखेरि जर्नी कसरी सुरु भयो भन्दाखेरिलाई मेरो परिवार क्रिस्चियन फ्यामिली, मेरो बाबा आमाहरू क्रिस्चियन हुनुहुन्थ्यो, मण्डलीमा इन्भेस्टेड। म आफै चाहिँ कालिम्पोङको पेदुङमा, दार्जिलिङको पेदुङमा भनौँ, जन्मेको हुँ। अनि पेदुङमा नै मेरो हुर्काइ बढाइ एजुकेसन इन्डियामा भयो र लामो समयसम्म लगभग म 26 वर्ष 27 वर्षको उमेरसम्म म इन्डियामा पढाइको सिलसिलामा इन्डियामा बसेँ। अनि त्यसपछि केही समयको लागि नर्थ इन्डियामा मुभ भएँ, पेदुङ दार्जिलिङबाट दिल्ली अनि विभिन्न इन्डियाको मेट्रो सिटिजहरूमा सेवाकाई गर्दै रहने क्रममा चाहिँ मैले थियोलोजिकल एजुकेसनको बारेमा बुझ्ने मौका पाएँ। अनि थियोलोजी पढ्नलाई म देहरादुन गएँ केही समयको लागि। अनि त्यसपछि मेरो पढाइ सिद्धिएपछि म बाइबल कलेजको शिक्षकको रूपमा नेपालमा 2010मा आएँ। अनि 2010देखि लिएर अहिलेसम्म परमेश्वरले मलाई त्यहाँ शिक्षाको क्षेत्रमा सेवाकाई गर्ने मौका दिनुभएको छ। साथसाथै स्थानीय मण्डलीमा एउटा पास्टरको सेवाकाई पनि गरिरहेको छु। टु कट सर्ट, परमेश्वरले एउटा long journey of being around the Christians अनि विश्वासीहरूको बिचमा बस्ने, सिक्ने, सेवा पुर्याउने मौका दिनुभएको छ। So yeah, that's how it is.
अब दाजुसँग म त्यति साह्रो क्लोज त अब छुइनँ, अब मतलब हामी कपाल टाइम्स मात्रै भेट भयौँ, तर पनि एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने जब दाजुलाई भेट्छु, जब तपाईँसँग बोल्छु, एकदमै तपाईँ चाहिँ मेरै पास्टर जस्तो फिल हुन्छ, लाइक क्लोजको होइन। अनि तपाईँसँग गफहरू गर्दा पनि एकदमै त्यो एक प्रकारको सुद होइन, त्यो सुदनेस पाउँछु, मलाई पनि खुसी लाग्छ। सो तपाईँ इन्डियाबाट अब यसरी नेपालमा आउनुभयो, धेरै वर्ष तपाईँले यसरी बाइबल टिचरको रूपमा सेवकाईहरू गर्नुभयो होइन। विशेष गरी अब आज हामीले कुरा गर्नु खोजेको तपाईँसँग भने त मोस्टली त यही सेमिनरीकै एउटा उयसमा त्यो प्यारामिटरमा बसेर गर्ने एउटा हाम्रो आजको पडकास्टको त्यो उयो पनि हो। अनि तपाईँले ल जस्तै मैले तपाईँलाई एउटा कुरा सोध्नु पर्दाखेरि भनेको चाहिँ तपाईँले चाहिँ अब मैले प्रायः जस्तो हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि भनेको चाहिँ धेरै जस्तो चाहिँ सिङ्गलहरू होइन, यङ केटा अब त केटीहरू चाहिँ यसरी सेमिनरी गर्न आउँछ होइन। अनि त्यसमा चाहिँ जस्तै तपाईँहरूले चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ एउटा भविष्यको निम्ति चाहिँ एउटा प्रिपेयर गर्दै हुनुहुन्छ कि ताकि उनीहरू चाहिँ कन्फेसनली चाहिँ एउटा बिब्लिकल होइन, वाल सेकुलर उसमा पनि फेथफुल रहेर चाहिँ उनीहरूले चाहिँ अहिलेको समयमा चाहिँ कसरी चाहिँ तपाईँले प्रिपेयर गर्दै हुनुहुन्छ, त्यो चाहिँ मैले एउटा प्रश्न लिएर आएको छु। सायद मेरो प्रश्न यताउता भयो, मैले इङ्ग्लिसमा लिएर आएको थिएँ तर यसो नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ यताउता भयो।
That's fine, I can understand होइन। मैले बुझ्दाखेरिमा चाहिँ अब कसरी हामीले थियोलोजिकल एजुकेसन पस्काइरहेका छौँ भन्ने हिसाबमा त्यहाँको उयसमा चाहिँ विद्यार्थीहरू मैले बुझेअनुसारले, तपाईँले सोधे अनुसारले विद्यार्थीहरू प्राय प्राय अनम्यारिड यङ पिपलहरू हुनुहुन्छ, 18देखि 25 वर्षसम्मको उमेरकोहरू धेरै छन्। तर रिसेन्ट टाइममा अहिले केही समय भयो, विगतको केही सालदेखि धेरै म्यारिड कपल्सहरू पनि, म्यारिड पिपलहरू पनि आउँदैछन्, पास्टर्सको श्रीमतीहरू पढेका छन्। So that gives a mature feeling those who have like some kind of ministerial experiences छ, जसले अलिकति त्यो एजुकेसनल डाइनामिक्स अलिक चेन्ज चाहिँ गरेको छ। तर स्टिल इन मेजोरिटी जवानहरू छन्। अनि उनीहरूको ब्याकग्राउन्डलाई हेर्दाखेरि चाहिँ धेरैजना पहिला पहिला चाहिँ अलिकति पढ्न नसक्नेहरू थिए भने अहिले चाहिँ धेरै सार्प स्टुडेन्ट्सहरू छ, एजुकेसन पाएको, प्लस टूसम्म पढ्दाखेरि। पहिलाको नेपालको डाइनामिक्स हेर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूलाई राम्रो एजुकेसन सिस्टम थिएन, धेरै नेपालमा समस्याहरू थियो विगतको समयमा, विभिन्न प्रकारको स्टेजेस भएर जाँदाखेरि उनीहरूले प्रपर एजुकेसन पाएन र त्यसरी उनीहरू सेवकाईमा अथवा बाइबल कलेजमा आउँथे भने अहिले चाहिँ विगतको केही वर्षदेखि नेपालको एजुकेसन सिस्टम धेरै राम्रो भएको छ। लट्स अफ अपर्च्युनिटिज, उनीहरू कतिजना गाउँमा नभने पनि सहरमा आएर पढ्नेहरू विद्यार्थीहरू छ। त्यसले गर्दाखेरि we have more sharp स्टुडेन्ट्सहरू छ। अनि I really appreciate their commitment to come to Bible college, even though everybody comes with the intention that भोलिको दिनमा गएर म पास्टर हुन्छु, गाउँमा चर्च खोल्छु भन्ने इन्टेन्सनमा आउँछ, तर not everybody goes to that same direction, because मैले अर्को पोडकास्टमा सेयर गर्दै गरेको चाहिँ it's a time of formation, time of understanding your calling.
हुन्छु,
किनभने यो जरुरी किन नेपालमा छ, बुझ्नु जरुरी छ भन्दाखेरिलाई नेपालमा क्रिस्चियनिटीको फाउन्डेसन चाहिँ एकदमै फ्रेस छ। We don't have a tradition that is like well established. अनि त्यो ब्याकग्राउन्डबाट आउँदैन, हामी एउटा छुट्टै अर्कै परम्पराबाट, एउटा अर्कै धार्मिक ब्याकग्राउन्डदेखि लिएर हाम्रो कल्चरल ब्याकग्राउन्डदेखि लिएर, which is very very in contrast with Christian values, जुन चाहिँ हामीले बिब्लिकल ट्रेडिसनल कन्टेक्स्टको कुरा गर्छौँ, फर्मेसनको क्रिस्चियनिटीको कुरा गर्छौँ, त्यो सबै न्यू भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो लेभलको एजुकेसन, ब्याचलर्स लेभलको एजुकेसनको लागि चाहिँ एउटा प्रपर ग्राउन्डिङको जरुरत छ। जसरी इन्डियामा अथवा अरू कुनै विदेश देशमा थियोलोजिकल एजुकेसन एउटा कुनै सर्टन लेभलबाट सुरु हुन्छ, it's a degree level भन्ने त्यो लेभल छ। नेपालमा चाहिँ it's more on ground level, very basic foundational. यहाँसम्म कि कतिजना स्टुडेन्ट आउने त बाइबल कलेज आउने त सूची पनि थाहा हुँदैन क्या, सूची पनि थाहा हुँदैन, बाइबलको किताब कहाँदेखि कहाँसम्म छ भन्ने थाहा पनि हुँदैन। तर still that's where we start. अनि त्यसले गर्दाखेरि हामीले कहाँबाट सुरु गर्दैछौँ, कसरी उनीहरूलाई क्याटर गर्दैछौँ भन्दाखेरि चाहिँ we always go through zero level भनौँ अथवा 101 भनौँ होइन, Foundational लेभलमा हामीले उनीहरूलाई बिब्लिकल नलेजदेखि लिएर स्पिरिचुअल फर्मेसनको कुराहरूदेखि लिएर मिनिस्ट्री स्किल्सको कुराहरू, future opportunity in ministry, ministry डाइनामिक्सहरूको कुराहरूलाई सबै समेटेर एउटा होलिस्टिक एजुकेसन प्रोभाइड गर्ने कोसिस गर्छौँ।
Right, one.
That's where we are.
Okay.
So दाजु अहिले भन्दै गर्दाखेरि यही सन्दर्भमा पनि एउटा मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि म आफूले व्यक्तिगत त्यो अनुभव गरेको कारणले गर्दाखेरि अहिले म त्यो विगतमा भएको त्यो घटनालाई सम्झिँदाखेरि चाहिँ मेरो ब्रेन वास भएको थिएछ भन्ने पनि लाग्छ क्या मलाई। त्यो चाहिँ के हो भन्दाखेरि आजभन्दा थुप्रो साल अगाडिको नै हो, 2010, 9, 11 को कुरा हो। नेपालको एकजना पास्टर अथवा सेवकाई गर्ने व्यक्तिले नै मलाई भन्नुभयो क्या। सो त्यति बेला चाहिँ थियोलोजी भन्ने शब्द चाहिँ मेरो जीवनमा चाहिँ साह्रै ठुलो शब्द, ईश्वरशास्त्र भन्ने बित्तिकै चाहिँ खासै मैले सुनेको पनि थिइनँ, बाइबल पढ्ने, प्रार्थना गर्ने, यस्तो यस्तो मात्रै। तर पछाडि जब यो थियोलोजी, यो ईश्वरशास्त्र थियोलोजी भन्ने शब्द सुनेर मैले फल्ना ती पास्टरलाई अलिकति के हो होइन भन्नु खोजेको के हो अनि सेमिनरिज भन्ने कुराहरूको विषयमा बुझ्न खोज्दाखेरि चाहिँ उहाँले मलाई एउटा शब्द भन्नुभएको थियो क्या। अनि त्यसले चाहिँ मेरो ब्रेन वास गरेको रहेछ भने चाहिँ अहिले म बुझ्छु। त्यो चाहिँ के भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ थियोलोजी अम्बर नगरेको बेस। अब कारण किन चाहिँ नगरेको बेस भन्दाखेरि हेर, थियोलोजी गरेर जब आउँछ मान्छे, स्टुडेन्ट्सहरू जो गरेर आउँछ, ऊ चाहिँ समुद्रको अगाडि गएर चाहिँ एउटा चम्चाले स्पुनले पानीलाई यसो गरेर त्यो स्पुनमा लिएर चाहिँ ए मैले यो समुद्रलाई नाप्न सकेँ भनेर घमण्डी हुन्छ, तर उसलाई थाहा हुँदैन समुद्र कत्रो छ। सो त्यो भएको कारणले गर्दाखेरि ईश्वरशास्त्र सेमिनारहरू नगरेकै ठिक, बरु बाइबल पढ, त्यही काफी छ। अनि भन्यो, अनि सो त्यो भनेपछि हो त हौ, अब हुन्छ नि, अब पहिलाको त्यो समयमा अब कसै अब आफूभन्दा ठुलो मान्छेले भन्यो हो यही नै सही हो। सो त्यो कुरोले गर्दाखेरि लगभग लगभग 6-7 वर्ष पछाडि नै म त्यही सोचमा नै भएँ। अनि पछाडि आएर अब अमेरिका 2013मा पसे पश्चात चाहिँ बिस्तारै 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 अब भिज्दै गएँ यताको होइन, अब वेस्टर्न विभिन्न कुराहरूमा। अनि आफूले पनि इन्टरनेटबाट विभिन्न कुरो देखिँदै गयो, विभिन्न प्रभुको दासहरूको वचन सुन्दै गर्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ बुझ्दाखेरि चाहिँ कति गहकिलो र एउटा मण्डलीको र एउटा परमेश्वरमा को विश्वासीहरूको चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि बुझ्छु। सो मैले यो सबै सन्दर्भमा मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि दाजु, एउटा यो सोच राख्दै गरेको मान्छे, अब फेरि मैले भन्दै गर्दाखेरि हो कतिवटा ठाउँमा सेमिनरी गरेर आउने विद्यार्थीहरूले अलिकति तलमाथि गरेको पनि हामी सुनेका पनि छौँ, देखेका पनि छौँ, त्यो पनि छ। त्यसलाई पनि थाती राख्दै नै तपाईँलाई यो ईश्वरशास्त्र, यो थियोलोजी भन्ने बित्तिकै जुन अहिले अमेरिकामा हामी नेपाली मण्डलीहरूमा पनि धेरै गलत तरिकाले बुझ्ने मण्डली पनि छन् तर सही तरिकाले बुझ्ने पनि छन्। तर अब यसलाई ओभरअलमा तपाईँले भन्नुपर्दाखेरि चाहिँ एउटा यो ईश्वर शास्त्र भनेको चाहिँ के हो र यसको महत्त्वपूर्ण होइन, र यसको एउटा हुन्छ नि अलिकति नेगेटिभ र पोजिटिभ अलिकति तपाईँले भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ होला?
डेफिनेटली हाम्रो मेरो विचारमा चाहिँ ह्युमन एक्सन्स जुन चाहिँ छ, हाम्रो विचारहरू जुन चाहिँ हामी पोख्छौँ, त्यो सबै कुरा हाम्रो परिवेशस्थिति परिवेशबाट उपज भएको कुरा हो, होइन।
हजुर
अभियसली those leaders पहिलाको समयमा एक समय यस्तो थियो नेपालमा कि जब पास्टर्स लिडर्सहरूले चाहिँ थियोलोजिकल एजुकेसनलाई एकदमै उनीहरूले बोयकट नै गर्थे।
हजुर हजुर
उनीहरूको भनाइमा चाहिँ थियोलोजीले चाहिँ डक्ट्रिन्सले चाहिँ डिभाइड गर्छ, इभेन्जलिजमले युनाइट गर्छ भन्ने प्रकारको।
Yep.
हजुर
मलाई चाहिँ त्यसलाई कसरी हेर्छु भन्दाखेरि it's kind of अर्धविद्यावादी भनौँ अथवा एन्टाई इन्टेलेक्चुअलिजम भनौँ। किनभने उहाँको दिमागमा चाहिँ के थियो भने यिनीहरूले केही कुरा जाने भने एउटा त कम्पिटिसन पनि थियो, किनभने उहाँहरूसित त्यो प्रावधान थिएन,
हजुर हजुर हजुर
Yep.
Theological education थिएन, अनि उहाँहरूले दुःखमा सेवकाई गर्नुभयो। उनीहरूले सेवकाईको एउटा आइडेन्टिटी, सेवकाईको परिचय नै दुःखमा जे जानेको छ त्यो बोल्ने भनेर गरे। तर जब मान्छेको अगाडि इन्फर्मेसन बुस्ट हुँदै गयो, होइन, गुगलको कुरा आयो, कम्प्युटरको कुरा आयो, I feel so privilege कि I was born in that era job computer introduce भयो, अनि अहिले I am still living in that era where कम्प्युटरको information technology कहाँ पुगेको छ, एआईसम्म पुगेको छ।
Yep.
हजुर हजुर
So I have that experience. हाम्रा अगाडिका अग्रज अगुवाहरूले त्यो एक्सपिरियन्स थिएन उनीहरूलाई। They are into a very different generation, different world. उनीहरू जुन वर्ल्डमा उनीहरूले जवानी जीवन सेवकाईको जीवनको लागि उनीहरूले स्टेप इन गर्यो, त्यो जमानामा कम्प्युटर पनि बनेको थिएन। त्यसले गर्दाखेरि अन्डरस्ट्यान्डिङ अफ थियोलोजी चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ भोलि गएर चर्च फुटाउने, एउटा ठाउँ पाउने, एउटा स्तर लिने, अर्कोलाई पुस गर्ने मात्रै भयो।
हजुर हजुर
Yep.
तर टिम लिडरसिपको कुराहरू कसरी इफेक्टिभ हुन्छ भन्ने कुरा उनीहरू कहिले पनि सोचेन। म पास्टर अगुवा हो, मैले जे भन्छु त्यही हुनुपर्छ, because I am the spokesperson of God, अनि विश्वासीको लागि चाहिँ म नै ईश्वर हुँ भन्ने प्रकारको विचारधारामा उनीहरू हुर्के।
Yep.
त्यसले गर्दाखेरि उनीहरूलाई मैले दोष लाउन चाहेको होइन। I really respect their input because they had seen that.
हजुर हजुर
जति पनि बाइबल कलेज पढेर आए उनीहरूले they just want to take the position. त्यो चाहिँ गडबडी चाहिँ थियोलोजिकल एजुकेसन, किन every Christian is a theologian. The वर्डले नै भन्छ थियोलोजी भनेको study of God, यो पर्सपेक्टिभ अफ गड।
Yep. God.
हरेक विश्वासीले परमेश्वरलाई खोज्नुपर्छ, होइन।
Right.
परमेश्वरले भन्नु त तिमी you just search me अनि you will find me.
Yep.
हामी खोज्दा भेटाउने परमेश्वरलाई विश्वास गर्छ भने theology is a motivation for us to know more about God. मान्छेको जीवनको मुख्य उद्देश्य नै परमेश्वरलाई जान्नु र उहाँमा रमाउनु हो, होइन।
Yep.
परमेश्वरलाई जान्नुको लागि नै हामी विश्वास गरेका छौँ नि त, होइन।
Yes. हो नि।
त्यसले गर्दा theology becomes part and parcel of your life. त्यसले गर्दा म जहिले पनि भन्छु थियोलोजिकल एजुकेसनले तिमीलाई कुनै पोजिसन प्लेसमा एउटा पास्टरल मिनिस्ट्रीमा फर्म गरोस् नगरोस्, थियोलोजिकल एजुकेसनले तिमीलाई प्रभु येशू ख्रीष्टको स्वरूपमा बनाउनु पर्छ भन्ने चाहिँ त्यो आर्गुमेन्ट हो। त्यसले गर्दाखेरि त्यो समयमा अगुवाजनले जुन प्रकारले सल्लाह दिए, उनीहरूले उनीहरूको सर्कमस्टान्सेस, उनीहरूले भोगेका कुराहरूलाई लिएर सल्लाह दिए, वेल एन्ड गुड, केही गलत कुरा छैन त्यसमा। तर अहिलेको सन्दर्भमा आउँदाखेरि हरेक इन्डिभिजुअल क्रिस्चियनले थियोलोजी पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने मान्यता म राख्छु। किनभने चर्चलाई थाहै नभइकन बाइबलको भन्दा फरक विचारहरू, गलत शिक्षाहरू, अलग्गै कन्ट्राडिक्टरी टिचिङ, यहाँसम्म कि कोही बेला त बाइबलदेखि धेरै कन्ट्राडिक्टरी टिचिङ पनि चर्चभित्र पसिसकेको हुन्छ, थाहै हुँदैन पास्टरलाई,
हजुर
हो नि।
होइन। Sheeps like wolf in the sheep's clothing भन्छ नि, भेडाको भेषमा आउने ब्वाँसोहरू चाहिँ यति साह्रो के भन्छ श्रुड छ, यति साह्रो उनीहरू चलाक छ कि यो सजिलैसँगले भेटाउने कुरा होइन क्या।
हो।
अनि जब गएर बिगार भइसक्छ तब गएर मेन्ड गर्नु नसक्ने अवस्थामा चर्च पुगेको हुन्छ, फुट्छ। त्यसले गर्दा every person is called to study God, know God, जो चाहिँ बाइबलको अध्ययन हो।
Yeah.
त्यसले गर्दाखेरि तपाईँले भन्दै गर्दाखेरि त्यति बेलाको समयमा अगुवाहरूले एक प्रकारले थियोलोजीलाई, डक्ट्रिनलाई उनीहरूले अलिक डक्ट्रिन भन्ने शब्द चलाए। मैले डक्ट्रिन भनेको टिचिङ, डक्ट्रिनको साधारण शब्द टिचिङ, अर्थोडक्सी भनेको ट्रु डक्ट्रिन, साँचो शिक्षा, होइन। एउटा डिनोमिनेसन भनेको नि मैले बिब्लिकल शिक्षा, हरेक विश्व त्यो नै एउटा माध्यम हो, अब्जेक्टिभ माध्यम हो जसद्वाराबाट मान्छेले आफ्नो विश्वासलाई स्थिर राख्न सक्छ। तपाईँले दर्शन देख्नुहोला, सपना देख्नुहोला, कसैले ईश्वरवाणी गर्ला, प्रफेट गर्ला, त्यो सबै कुरा सब्जेक्टिभ एक्सपिरियन्सेस हो क्या।
हो नि।
तपाईँले देख्नुभयो सपना, I was not part of that experience. तर तपाईँ र मेरो लागि अब्जेक्टिभ ट्रुथ त बाइबलमा छ नि त।
हजुर
बाइबलमा छ नि।
तपाईँकोमा पनि बाइबल छ, मेरोमा पनि बाइबल छ, we can read and find objectively.
त्यो बेसमा आउनुको लागि चाहिँ theology becomes very important. Bible is the only source that will guide you to the right God whom we are worshipping. त्यसले गर्दा theology becomes more important for every person अहिलेको एजमा चाहिँ।
यो तपाईँले कुरा गर्दै गर्दा मलाई धेरै प्रश्न आयो, तर एउटा अझै मेन मलाई अघिदेखि सोध्नु मन परेको चाहिँ के थियो भने, जस्तै थियोलोजी अहिले हामीले कुरा गऱ्यौँ, थियोलोजी चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा। अनि योभन्दा पहिलो अघिको एपिसोडमा हामीले एउटा थियोलोजिकल फर्मेसनको विषय पनि अलिकति तपाईँले गर्दै हुनुहुन्थ्यो, हामीले सुन्दै थियौँ। तर अब यो चाहिँ एकछिनको लागि ले पर्सनको लागि हेर्दाखेरि भनेको चाहिँ जस्तै मेरो एक्सपिरियन्समा चाहिँ म अब झापा इलामहरू धेरै जान्छु है, त्यहाँनिर मैले धेरै जस्तो पास्टरहरू चिनेको चाहिँ नेपाली पनि रिड गर्नुहुन्छ, तर जस्तै त्यस्तो अब होइन लाइक एउटा भनौँ न इन्टेलेक्चुअल प्रकारले उहाँहरूले गर्नुहुन्न, जे लेखेछ त्यही लिटरल प्रकारले गर्नुहुन्छ। अनि उहाँहरू ले सेवकाई गराउनु भएछ, एल्डरमा होस्, डिकनमा भएर होस्, एउटा पास्टरको उयो ठाउँमा भएर होस्। अब उहाँहरू जस्तोहरूलाई चाहिँ तपाईँको एउटा पर्सपेक्टिभबाट चाहिँ उहाँहरूले चाहिँ कुन प्रकारले चाहिँ त्यो थियोलोजीलाई चाहिँ उहाँहरूले एउटा प्रोग्रेस गर्ने त उनीहरूको लाइफमा होइन, अथवा के उहाँहरू चाहिँ एउटा सेमिनरी जानुपर्छ कि उहाँहरूले एउटा केही अरू वेहरू छ जहाँ चाहिँ उहाँहरू चाहिँ आफ्नो त्यो परमेश्वरको सर्चमा चाहिँ एउटा उनीहरूले आफू प्रोग्रेस गर्नु सक्छ?
अब सिधा सिधा कुरा भन्दाखेरि परमेश्वरले कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले ढुङ्गामुढालाई होइन, पशु प्राणीलाई त प्रयोग गर्नुहुन्छ उहाँको कुरा भन्नको लागि भने मान्छे त मोर इन्टेलेक्चुअल। त्यसले गर्दाखेरि एउटा साधारण व्यक्तिलाई परमेश्वरले धेरै ठुलो महिमाको लागि प्रयोग गर्नुहुन्छ given the time and context. तर जुन समयमा अहिले हामी छौँ, we need to be more discerning, more careful, rightly dividing the truth.
Right.
परमेश्वरको वचनलाई सही प्रकारले बाँड्नुपर्ने, खबरदारी हुनुपर्ने कुरा, सचेतना कुरा धेरै इम्पोर्टेन्ट छ अहिले हेर्दाखेरि, किन धेरै विकृतिहरू आइसकेको छ।
Yes.
अन्तिम दिनको कुरा गर्छौँ होइन, we are in that phase जब मान्छेहरू आफ्नो कानलाई खुसी पार्ने, मनलाई खुसी पार्ने मात्रै सुन्नु चाहन्छ, मोटिभेसन मात्रै सुन्नु चाहन्छ। Oh, God loves you, God will give you, God will do this, God will do that, होइन, त्यो मात्रै सुन्नु चाहन्छ। त्यहाँनिर वचनलाई सही प्रकारले डिभाइड गर्नको लागि सही ट्रेनिङको खाँचो त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि बाइबलले यो पनि भन्छ कि तिमीहरू सबै कुरा न्याय हुन्छ भनेर जानेर सबैजना शिक्षक नबन भनेछ।
Oh, yes.
There is a need for that. कुनै समयमा यस्तो होला कि त्यहाँ कोही पनि पढेको नहोला, परमेश्वरले नपढेको, एउटा पढ्न नजाने, थियोलोजी नपढेको व्यक्तिलाई पनि पावरफुली युज गर्न सक्नुहुन्छ, युज गर्नुभएको छ, त्यसलाई अन्डरमाइन गरेको होइन। तर त्यहाँनिर पढेको छ कुनै व्यक्ति, जान्ने छ र उसले अलिकति कन्टेम्प्लेटिभ हुनसक्छ, ओभरअल देख्नु सक्छ भने उसलाई परमेश्वरले अझै प्रभावशाली रूपमा प्रयोग गर्न सक्नुहुन्छ त्यो टाइम एन्ड कन्टेक्समा।
Okay.
त्यसले गर्दा दुइटै कुरा मैले भने, परमेश्वरले कसैलाई पनि चलाउन सक्नुहुन्छ, तर परमेश्वरले अहिलेको गिभन टाइम एन्ड कन्टेक्समा ती मानिसहरूलाई अझै पावरफुली चलाउन सक्नुहुन्छ जुन मान्छेले चाहिँ अलिकति कन्टेम्प्लेट गर्नु सक्छ, वचनलाई सही प्रकारले एक्सिजिट गर्नु सक्छ, एक्सपोज गर्नु सक्छ।
Okay. Yep.
नभए चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी एउटा यस्तो कल्चरबाट आएको छौँ जो चाहिँ हियरसे हो।
Yep.
हियरसे भने सुनेको भरमा हामी बोल्ने हो होइन।
बोल्छ।
अनि जे सुने हामीले सुनेको हिसाबमा हामीले 80% इन्फर्मेसन त पहिला हामीले उडाइदिइसकेको हुन्छौँ। 20% इन्फर्मेसनमा आफ्नो मसला ससला लाउँदाखेरि हामी अफ्टन कति बेला हामीले गलत शिक्षा दिन्छौँ भन्ने हामीलाई रियलाइज पनि हुँदैन क्या। अनि त्यसको प्रतिफल अहिले हामीले भोगिरहेछौँ। विश्वासीहरू त वृद्धि भएको छैन, किनभने what they have heard is what the pastor has said.
छैन।
तर पास्टरले वचनमा अध्ययन गरेर वचनको सही कुरालाई प्रभु help me because I don't have theological education भनेर विश्वास योग्यतासाथ गर्छ भने God will still use them and he has been using them. तर एउटा सचेत मान्छेले we have the opportunity, शिक्षाको क्षेत्रमा हामीले मौका पाएको छौँ, शिक्षकहरू छ, पहिलाको तुलनामा बाइबल कलेजेसहरू यत्रो थुप्रो बाइबल कलेजेसहरू नेपालमा बनेको छ, सेमिनारिजहरू छ। त्यो अपर्च्युनिटी परमेश्वरले दिएको एउटा दान हो। We have to train our leaders. भोलिको दिनमा यिनीहरूले चाहिँ राइट टाइममा राइटली डिभाइडिङ the truth, साथसाथै speaking the truth in love भन्ने कुराहरू बुझेर आउँछ भन्ने इन्टेन्सनको साथमा लिडरसिप डेभलप गर्नु। र चर्चको मिनिस्ट्री चाहिँ एउटा पास्टरको मात्रै प्रपर्टी होइन, यो मेरो पेवा होइन, यो भोलिको दिनमा म सकेपछि मेरो छोराले लिड गर्छ, मेरो छोरीले लिड गर्छ भन्ने एउटा फ्यामिली बिजनेस होइन, तर it's a corporate body of Christ where the multiple leaders will lead the church with one vision to bring the glory of God through the body of Christ भन्ने प्रकारको अन्डरस्ट्यान्डिङ राख्छ भने theological education becomes most important need for the local church today.
Okay. Thank you दाजु। सो अब अघि अलिक अगाडिको फेरि म त्यो अलिक छुनु मन पऱ्यो, तपाईँले कुरा गर्नुहुँदा हामीले तपाईँले डक्ट्रिन भन्ने शब्द चलाउनु भयो, त्यो चाहिँ अलिकति तपाईँलाई म चाहिँ एउटा अलिकति त्यसलाई अलिकति क्ल्यारिफाई गरिदिनुहोस् भन्न चाहन्छु। किनभने जस्तै अहिले के छ भने तपाईँले अघि भन्नुभयो डक्ट्रिनले डिभाइड गर्छ भन्नुभयो होइन, तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ जस्तै त्यही भन्ने मान्छेको पनि यदि कुनै कुरामा विश्वास छैन भने त उसलाई पनि त एउटा क्रिस्चियनिटीमा त गर्नु त अलिकति क्वेसनेबलै भयो नि त, किनभने you do believe in something होइन। सो त्यो भएको कारणले डक्ट्रिन भनेको नि you have something that you believe in, त्यस्तो होइन र?
Yeah, definitely. मैले भन्दै गरेको चाहिँ मैले इक्जाम्पल दिएको, डक्ट्रिन डिभाइड्स इभान्जलिजम युनाइट भन्ने चाहिँ मान्छेहरूको विचारमा थिए, त्यसले गर्दा they were not supportive to doctrinal studies which is called theology.
Okay, okay
तर डक्ट्रिन भनेको त हरेक शिक्षा हो नि त होइन।
okay, yup,
शिक्षाले त युनाइट ल्याउँछ के, एकता ल्याउँछ के, डिभिजन भन्दा पनि। तर अर्ध शिक्षाले डिभिजन ल्याउँछ। यदि एउटा मान्छेले सही शिक्षा उसले पालन गर्दैछ, अब्जेक्टिभ छ भने त्यसमा युनिटी आउँछ।
right,
अब तपाईँ र मैले तीन प्रकारको शिक्षा सिकेका छौँ, let us see in the objective बाइबलमा छ कि छैन भने हामी एक युनिटीमा आउँछ क्या।
yes, yup,
तर अब्जेक्टिभ ट्रुथ छैन भने तपाईँको आफ्नै डक्ट्रिन, तपाईँको आफ्नै डक्ट्रिन, मेरो आफ्नै डक्ट्रिन छ भने त्यसले डिभिजन ल्याउँछ।
आफ्नै भयो, right,
त्यति बेलाको समयमा मान्छेले डक्ट्रिनलाई चाहिँ आफ्नो आफ्नो इन्टरप्रिटेसन मात्रै हेरे,
okay, I see, yes,
तर अहिले हामीले हेर्दै गरेको चाहिँ doctrine has to be coming from the objective truth that is Bible भन्ने हो।
come from there objectively, yep,
त्यसले गर्दा बाइबल हाम्रो एउटा यस्तो अब्जेक्टिभ ट्रुथ हो जसले चाहिँ हामीलाई अल्टिमेटली युनाइट गर्छ क्या।
absolutely, yep, no,
question गर्ने ठाउँ नै छैन क्या। If I say Jesus is the Lord, everybody has to believe because the Bible says it होइन, अनि बाइबल प्रुभ्स it.
believe it, is it, yep, yep,
अनि त्यो कुराहरू चाहिँ हामीले हाम्रो आर्गुमेन्ट्सहरू, हाम्रो थट प्रोसेसिङहरू, हाम्रो मुखबाट निस्किने शब्दहरू पनि it should be something that is more biblically warranted भनौँ न।
right,
किनभने सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरबाट दिएको प्रेरणाबाट भएको हो, सिकाउनलाई, सच्याउनलाई होइन, एकादशलाई अर्ती दिनलाई, उचित जीवन पालन गर्नलाई, ताकि परमेश्वरको मानिसहरू चाहिँ हरेक सुकर्ममा सुसज्जित होस् भनेछ।
yep, sit, yep,
So the word of God is given to us for the edification, for the unity है, फर the right understanding भन्ने हो क्या। त्यसले गर्दाखेरि यो statement doctrine divides evangelism unites भन्ने कुराहरू जुन चाहिँ छ त्यो चाहिँ आफैमा गलत छ क्या, सेल्फ कन्ट्राडिक्टरी। किनभने इभेन्जलिजम युनाइट्स भन्नु पनि it's a doctrine क्या, it's a teaching होइन।
yes, that's what I'm, yes,
त्यसले गर्दाखेरि हामी कति चाहिँ एकदम हामी एन्टी इन्टेलेक्चुअल भएर चाहिँ बाइबल कलेजले सबै मान्छेलाई घमण्डी बनाउँछ, म बाइबल कलेज जाँदिनँ भन्छ नि, फाउन्डेसन रङ भएको हो क्या, बाइबल कलेज रङ भएको होइन क्या, फाउन्डेसन रङ भएको हो होइन।
yep,
The right education, right फर्मेसनले तिमीलाई always it will make you humble, it will always give you a room to know more, अझै धेरै रहेछ, अझै धेरै रहेछ भन्ने कुरा सिकाउँछ नि।
right, develop, yep, yep,
That's what Jesus did. उहाँले आफ्नो ह्युमिलिटीको त उहाँले त सीमै तोडिदिनु भयो होइन। त्यसले गर्दा यदि एउटा बाइबल कलेज पढेको मान्छेले अथवा थियोलोजिकल एजुकेसन पाएको मान्छेले आफूलाई हम्बल बनाएर लर्निङको ठाउँ छ है भनेर त्यो राख्दैन र मैले जाने, मसित डिग्री छ होइन, मसित अगाडि रेभरेन्ड पछाडि डक्टर छ भनेर राख्ने प्रकारले विचार आउँछ भने चाहिँ he has gone something wrong, उसको फर्मेसनमा केही रङ भएको छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
सो दाजु, मैले एउटा प्रश्न जोडि नै हालेँ यसमै। सो मानिलियो एउटा भाइ अथवा एउटा बहिनी, चर्चको एउटा विश्वासी, उसले थियोलोजिकल सेमिनरी सिद्ध्याएर आयो अनि उसले कैयौँ वर्ष लगाएर धेरै कुरा उसकोमा इन्टलेक्चुअल इन्फर्मेसन धेरै नै छ, फाइनली ब्याक टु उसको लोकल चर्चमा आयो। सो अघि हामीले कुरा गर्दै गर्दाखेरि पहिलाको समयलाई पनि हामीले हेर्दै गर्दाखेरि कतिचोटि धेरै इन्फर्मेसन पाइसके मान्छे अलिकति प्राइडमा आउने विभिन्न कुरो पनि हामीले देखिआएका छौँ होइन। सो एउटा ती विद्यार्थी अथवा ती भाइ बहिनी जो त्यो सेमिनरी सिध्याएर आएका छन् र उसले आफूलाई चाहिँ एउटा नम्र राख्नको लागि चाहिँ उसले कस्तो खालको स्टेपहरू लाइक हुन्छ प्र्याक्टिकली होइन, अनि त्यसमा चर्चले कसरी रोल खेल्न सक्छ होला, लाइक त्यसलाई एउटा मेन्टेन गर्नको लागि, लाइक चर्च फुटाउने, प्राइड हुने, म जस्तो कोही छैन, मैले धेरै जाने भन्ने खालको नहुनको लागि चाहिँ हुन्छ नि, एउटा प्र्याक्टिकलमा तपाईँलाई के लाग्छ होला?
दुइटै पक्ष छ। एउटा विद्यार्थीको क्षेत्रबाट हेर्नुभयो भने उसले एडाप्टेबिलिटीको कुराहरू सिकेको हुनु पर्यो, बुझ्नु पर्यो। वेटिङको कुराहरू मैले अर्को पडकास्टमा गरेको थिएँ होइन। धैर्यको कुरा आउँछ क्या।
You are not like you have lots of information. कोही बेला मान्छेलाई जरुरत पनि हुँदैन क्या। वचन प्रचार गरेँ, म बाइबल कलेजबाट आएको भनेर मैले 10वटा ग्रिक शब्द बोल्यो भने त्यो चर्चको लागि के फाइदा भयो?
Yeah.
पल सेस म पनि वचन त थुप्रै जान्दैछु, तर I want to speak in a language that people understand.
Wow, yeah.
Yep.
त्यसको लागि कल्चरल कन्टेक्स्ट बुझ्नु जरुरी छ कि एभ्री थियोलोजिकल स्टुडेन्टले, म उनीहरूलाई भन्न चाहन्छु होइन, if you have theological education, when you are back in your local churches, त्यो लोकल चर्चको टेम्परेचर थाहा गर, कस्तो खाले मान्छे छ होइन। कोही मान्छे त यतिसम्म हुन् कि अब म नेपालीमा प्रचार गर्दिनँ, म इङ्ग्लिसमा प्रचार गर्छु, मलाई लोकल पास्टरले इन्टरप्रिटेसन गरिदिनु पर्ने हुन्छ क्या। त्यो प्रकारको प्राइड, त्यो प्रकारको सोम्यानसिप चाहिँ it's not forming you, त्यो चाहिँ गलत हो है। त्यो एउटा स्टुडेन्टको पक्षबाट उसले वेट वाच गर्छ, सानो घर चर्च पुस्नेदेखि लिएर चेयर मिलाउनेदेखि लिएर साउन्ड सिस्टम मिलाउनेदेखि लिएर चर्च अर्डर वर्सिप अर्डरमा हेल्प गर्नेदेखि लिएर त्यो कामदेखि सुरु गर्नुपर्छ कि everything has to start from the scratch. अनि थियोलोजिकल एजुकेसनको राइट फर्मेसनले त्यो कुरा सिकाउँछ, त्यो एउटा हो। अर्को चाहिँ चर्चको पक्षबाट how they can be prepared भन्दाखेरि एक प्रकारको church should be very happy that a person who has given 4 years to go to the Bible college and study. उसले दुःख गरेछ नि त त्यहाँनिर, उसले दिनरात मेहनत गरेर सर्टन बानी बेहोरा सिकेको छ, नयाँ कुराहरू सिकेको छ, उसलाई पनि ठाउँ दिनुपर्ने हुन्छ क्या चर्चले।
हजुर हजुर। ओके।
चर्चले प्रिपेयर गर्नुपर्ने हुन्छ, these are the areas. तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि पावर क्वेस्ट हुन्छ, Pastor अघि नै सतर्क भएको हुन्छ, अब यो मान्छे आएपछि चाहिँ
Yep.
त्यो चाहिँ हो।
यो मान्छेले भन्छ मेरोसित कन्ट्राडिक्ट हुन्छ। अब पास्टरले पहिला त चर्च जाँदा जाँदै बनाएको वचन बोल्दा पनि हुन्थ्यो, अब त थियोलोजी पढेर आएको मान्छेको अगाडि त उसले त डबल मेहनत, त्यो इन्सेक्युरिटीलाई पास्टरले जित्नु पर्यो, अगुवाले जित्नु पर्यो। He should be able to say that मैले कतिवटा कुराहरू गलत भन्छु होला होइन, उसले मलाई करेक्ट गर्न सक्छ।
Yeah.
त्यसले ह्युमिलिटी देखाउँछ क्या।
Yeah.
त्यो creating a space for a person who is theologically trained is very important work of the local church.
Okay.
धेरै लोकल चर्चले ठाउँै बनाइदिँदैन, अनि लोकल चर्चमा गएपछि उसले ठाउँै पाउँदैन, इन्फर्मेसन यति धेरै छ, उसलाई आफ्नो पर्सनल इगोको पनि त्यहाँनिर च्यालेन्ज छ, अनि त्यसले के गर्छ, उसले दुई तिनजना चर्चको मेम्बर लिएर आफै सुरु गर्छ। अनि त्यसमा दोष चाहिँ बाइबल कलेजको हुन्छ। अनि के भन्छ, ए बाइबल कलेजमा पठाएको तपाईँको विद्यार्थी आएर त चर्च फुटाइदियो।
Yeah.
Church फुटाउने नौबत नआउनुको लागि त you should be taking care of your sheep.
Yep.
Yep.
तिम्रो भेडाले प्रपर खानेकुरा खाएको छैन, खानु पाएको छैन भने अर्कोपट्टिको ग्रास नै हरियो देख्छ नि त जहिले पनि, grass is always green on the other side of the fence भने जस्तो होइन।
Understand that.
त्यसले गर्दा एउटा थियोलोजी पढेको आएको मान्छे उसले पो ठिक शिक्षा दिँदो रहेछ है, उसको वे अफ प्रेजेन्टेसन, उसको प्रिपरेसन कति राम्रो छ भने obviously they will be attracted. त्यसले गर्दा लोकल चर्चले चाहिँ आफूलाई विनम्र पारेर yes we have faced this, उसले मेन्टर दिनु पऱ्यो होइन, उसलाई अपर्च्युनिटी दिनु पऱ्यो होइन, दिनैपर्छ भन्ने होइन, तर there are different ways. Opportunity भन्दाखेरि I'm not saying that उसलाई पुलपिट दिनु पऱ्यो भन्ने होइन। इनफ्याक्ट उसलाई पुलपिट नदिएर केही समयको लागि 3-4 महिना 6-7 महिनाको लागि सन्डे स्कुल पढाउनु देऊ न
Right.
Right.
होइन।
That's right. Yeah.
Maybe plan a Sunday school ministry, plan a youth ministry होइन।
Right.
अब कुनै पनि बाइबल कलेजबाट आएको विद्यार्थीहरू चाहिँ सो मच अफ इन्फर्मेसन कि कहाँनिर ब्रस्ट गरौँ भन्ने हुन्छ क्या। अनि त्यसले गर्दाखेरि rightly channeling the power is very important. अनि एउटा गुड लिडर लोकल चर्चको पास्टरले he is very much prepared to handle any kind of a person who is coming back to the church, and they take it as a privilege rather than the threat. अनि त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
सो मेरो अर्को प्रश्न पनि खासै यसमा नै रिलेटेड थियो, तपाईँले कतिवटा कुरा कभर गर्नुभयो, तर पनि जस्तै तपाईँले मोर अफ लाइक एउटा सेमिनरी सकेर एउटा स्टुडेन्ट गएपछि एउटा प्र्याक्टिकल कुराहरू चाहिँ अब यो यो हो भन्ने कुराहरू अलिकति भयो, तर मेरो प्रश्न चाहिँ खासै के हुन आँटेको थियो भने के तपाईँहरूको स्टेप्स चाहिँ के हो लोकल चर्चलाई, किनभने फर्केर त जो जानै पऱ्यो कि अब काठमाडौँमै त्यहाँ बस्यो भने फाल्टै कुरो, तर फर्केर जानेहरूको निम्ति चाहिँ तपाईँहरूको चाहिँ कुन कुन स्टेप्सहरू चाहिँ एउटा आफ्नो जब फर्केर जान्छ आफ्नो लोकल चर्चलाई उनीहरूले प्रेम गर्ने विषयहरूमा चाहिँ तपाईँहरूले केही स्टेप्सहरू अथवा एउटा शिक्षाहरू के सिकाउँदै हुनुहुन्छ भनेरै मैले सोध्न आँटेको थिएँ।
होइन, लोकल चर्चलाई जहिले पनि church is a growing body.
Yeah.
Local चर्चले आफ्नो रिसोर्सेस एउटै लोकल चर्चमा, एउटै स्थानीय चर्चमा सबै कुरा यहीँ थुपारेर यसलाई नै म दामी बनाउँछु भन्ने विचारधारा राख्नु हुँदैन जस्तो लाग्छ।
Okay.
Local church त्यति बेला लिभिङ हुन्छ when it is growing. मेरो भाइले भन्नुहुन्थ्यो when growth stops decay begins भन्थ्यो कि यदि लोकल चर्च वृद्धि हुन बन्द भयो भने कुहिनु थाल्छ अरे, त्यही पुरानो समस्या, पुरानो त्यही उयो हुन्छ।
Yes.
त्यसले लोकल चर्चले एउटा थियोलोजिकल कलेजबाट आउँदै गरेको विद्यार्थी देख्दैछ, उसले उसकोमा 3 वर्ष हुन्छ काम गर्ने, 3 वर्षमा उसले यो ठाउँमा चर्च प्लान्ट गर्छौँ हामी, यो चर्चको लागि will start saving some money, यो चर्चमा यो भाइ आएर त्यहाँ गर्छ भनेपछि that will solve a lot of problem.
चर्च प्लान्ट पनि वृद्धि पनि भयो।
Nice, yeah.
If that is not the case, हाम्रो चर्चमा युथ लिडरको खाँचो छ, एउटा युथ भिजनरी पास्टरको खाँचो छ, उसको लागि यो ठाउँ है भनेर त्यो इम्पोर्ट चाहिँ थियोलोजिकल एजुकेसनमा गरिरह्यो भने त्यो पर्सन त्यसरी फर्म हुन्छ क्या। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि, ओ बाइबल कलेज पठाइदिएको छ है मैले भाइलाई भनेपछि 4 वर्षसम्म कन्ट्याक्ट पनि छैन, पास्टरल मिटिङमा पनि जाँदैन, अनि समरमा आउँदाखेरि एक्सपेक्ट गर्छ चर्चमा हेल्प गरोस्, अनि 4 वर्ष सकेपछि आएर चर्चमा सहायता गरोस्, which is not possible.
Yeah.
त्यो विद्यार्थीले के देख्छ लोकल चर्चमा? नथिङ, प्रिपेरेसनै छैन।
छैन।
Where he'll work? Instead of that, local चर्चले we are sending you for this particular ministry, तिमीले त्यसरी तयार गरे भनेर चर्च र सेमिनारी बिचको कम्युनिकेसनलाई जागो राख्यो भने they will find a very good leader for the local church. तर समस्या चाहिँ के छ भन्दाखेरि they just send it, they expect that they will come back, and when they come back they will not find any place to work. त्यसपछि त ऊ काहीँ न काहीँ त आफूलाई त सर्भाइभ गर्नु पऱ्यो नि त।
Right.
Right.
त्यसले गर्दाखेरि sending a person to the Bible college is a very strategic decision, intentional decision. अनि हामी पठाउँदै गर्दाखेरि म त्यही भन्छु विद्यार्थीहरू, मैले अर्को पडकास्टमा भनेको थिएँ, why do you want to study theology? Bible कलेजमै किन होइन? च्याट जिपिटीबाट पढ, एआईबाट पढ होइन, जेमिनाईबाट, गुगलबाट पढ होइन, किन थियोलोजिकल कलेज? किन theological college is not just about information, it's about ministry formation, it's about your personal formation to that particular.
Yep.
तर त्यो फर्म भइसकेपछि जहाँनिर युज हुनुपर्छ त्यो ठाउँ चाहिँ लोकल चर्चले तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
वा, मैले आज केही कुरा सिकेँ तपाईँले जुन जति एन्सर दिनुभयो, किनभने तपाईँलाई पनि थाहै छ, तपाईँहरूकै अब सेमिनरीमा हाम्रो पनि यसरी कोही जानुभएको छ, एक दुईजना भाइ बहिनीहरू। So it just gives me lot of thought क्या अहिले। So that's something I learn. Okay, that's something we need to discuss about.
अनि डेफिनेटली।
त्यही त। अनि जस्तै अब एज अ हामी रिफर्म भन्छौँ होइन, अब यो शब्द खासै हामीले अलिक उयो गर्ने भनेको थियो, तर प्राउडली होइन हामी रिफर्मड हो होइन, अलिकति मिनिमाइज गर्ने भन्ने कुरा थियो। ठिकै छ, हामी एकदम रिफर्मड हो होइन, त्यो प्रायः जसो सबैलाई थाहा छ हामीलाई चिन्नेहरूलाई यहाँ युएसमा चाहिँ। सो हामी चाहिँ के विश्वास गर्छौँ भने अब जस्तै हामी चाहिँ हरेक स्क्रिप्चरमा चाहिँ हामी चाहिँ क्राइस्ट चाहिँ देखिनुपर्छ, प्रचार चाहिँ हुनुपर्छ भन्ने कुराहरू गर्छौँ नि त। अनि त्यो विषयमा चाहिँ तपाईँहरू चाहिँ कसरी तपाईँको स्टुडेन्टहरूलाई ट्रेन गर्दै हुनुहुन्छ?
Yeah, I always say like मैले रिफर्म भन्ने शब्दको धेरै मिसयुज भएको देखेको छु होइन। I have talk to so many people those have like surface लेभलको अन्डरस्ट्यान्डिङ, रिफर्म अन्डरस्ट्यान्डिङ छ। त्यसले गर्दा रिफर्म भन्ने शब्द यति रिच छ क्या। त्यसले गर्दा म जहिले पनि रिफर्मको अल्टरनेटिभ अर्को पडकास्टमा भने जस्तै it's more than reform भन्दा पनि it's biblically formed. सबै मान्छेहरू बिब्लिकली फर्म, बिब्लिकली इन्फर्म भयो भने they are the right people to lead the nations क्या, लिड the Christianity. अनि रिफर्मड हुनुको लागि it's not a denominational tag होइन क्या यो। When we say reformed, we are saying that Bible forms me, Bible informs me.
Right.
त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो। अनि त्यो अन्डरस्ट्यान्डिङ जब भएपछि we will be more willing to know more about the ways of the Spirit क्या। पवित्र आत्माद्वारा लिड बाँचेका छन्, पवित्र आत्माद्वारा हामी लिड पनि हुन्छ नि त, led by the Holy Spirit. पवित्र आत्माको सबैभन्दा इम्पोर्टेन्ट काम बाइबलमा हेऱ्यौँ, रिफर्महरूले भन्दाखेरि पवित्र आत्मा त्यति कुरा गर्दैन भन्छ, तर John Calvin himself is a theologian of the Holy Spirit है। कुरा गऱ्यो भने जोन क्याल्भिनको कुरा गर्दाखेरि होइन, अथवा कुनै पनि रिफर्म अन्डरस्ट्यान्डिङमा स्पिरिचुअल लिडरसिपको अथवा पवित्र आत्माले लिड हुने कुराहरू यति धेरै इनबिल्ड छ क्या। किनभने the very purpose of the coming of the Holy Spirit is not to give you the heavenly experiences. The very purpose of the coming of the Holy Spirit is to teach the ways of Christ. यसले त्यही भन्नुभयो कि म पछि एउटा सल्लाहकार आउनेछ जसले तिमीलाई मैले सिकाएको कुराहरू सम्झना दिलाउनु हुनेछ।
Nice.
He will be a paraclete, he will be a advocate. के एडभोकेट गर्नुहुन्छ? He will lead us to Christ के ultimately. So biblically formed, biblically informed person will be a person who is Christ centered, ultimately being formed in the image of Christ.
That's right.
त्यसले गर्दाखेरि हामी वर्ड प्लेमा जाँदाखेरि चाहिँ रिफर्म भन्दाखेरि अलिकति यो डिनोमिनेसन हो, यो यस्तो उस्तो भन्ने ट्याग जान्छ। तर I always say prefer to say that you are biblically formed.
Yeah.
म बाइबल कलेजमा आउने विद्यार्थीलाई त्यही भन्छु, सो मेनी स्टुडेन्ट्स आउँछ, प्रायः जस्तो non reform background, denomination non reform ब्याकग्राउन्डबाट आउँछन्।
Yeah. Uh-huh.
म उनीहरूलाई भन्छु, if you believe the Bible, you are being formed. If you believe the Bible, believe the Holy Spirit, you are being formed अनि you are being informed होइन।
केमा भन्दा, वाट भन्दाखेरि you are being formed and informed in the person of Jesus Christ. That is the core. अनि त्यसको लागि चाहिँ you are open to God sovereign work, you are open to Holy Spirit's moving in your life. You don't want to have just, मैले सरी इङ्ग्लिस धेरै प्रयोग होला, पवित्र आत्माको बारेमा माथि स्ट्याटिक एक्सपिरियन्स मात्रै होइन, it's real and ordinary होइन। परमेश्वरले अर्डिनेरी वेसबाट धेरै काम गर्नुहुन्छ क्या, एक्स्ट्रा अर्डिनेरिज भन्दा पनि होइन।
Right.
हामी कुरा गर्दै गर्दाखेरि हाम्रो आफ्नै सेल्भेसन it's a miracle.
Yeah.
म जस्तो एउटा मान्छे जसित केही कुरा पनि छैन, nothing that I have earned on my own, प्रभुले मलाई त्यो जीवन सास, त्यो इन्फ्लुएन्सको ठाउँ दिनुभएको छ भने that's the miracle. म जस्तो पापी मान्छेलाई त परमेश्वरले अनन्त जीवनको भागीदार र सुसमाचारको माध्यमद्वाराबाट मेरो उद्धारको निश्चयता ग्यारेन्टीको साथमा दिनुहुन्छ क्या।
Yep.
अहिले संसारमा गयो भने वारेन्टी मात्रै पाउँछ होइन, तर पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना भनेछ। बैना भन्ने word guarantee of our salvation.
Yep. Yep.
We may lose the joy of salvation. केही समयको लागि हामीले सेल्भेसनको आनन्द हराउला जब पाप गर्छौँ, गल्ती गर्छौँ। I may not be a very happy person to say hallelujah in the church. I may be fighting with my own sin. तर I will not lose the joy of salvation. That's what David said. David did not say that, oh मैले पाप गरेँ, बेत्सेबासित यस्तो गरेँ, मैले उरियालाई मारेँ, अब मैले उद्धार हराएँ भन्दैन क्या। तर मेरो हृदय फेरि नयाँ बनाउनुहोस् ताकि तपाईँको जोय अफ सेल्भेसन चाहिँ रेस्टोर होस् भनेको छ।
Yep. Nice.
God restores that joy. It never says that you lose salvation, because salvation मेरो काममा होइन, क्रिस्टको काममा हो। And if it is the work of Christ, we fix our eyes on Jesus, who is the author and the perfecter of our faith. Author मात्र होइन, उद्धारको काम सुरु मात्रै गर्नुहुन्न, उहाँले सिद्ध पनि गर्नुहुन्छ। भनेपछि if is going to finish the work of salvation, it belongs to God. त्यो मेरेकल हो क्या। त्योभन्दा ठुलो miracle I don't need to see.
Right.
And Holy Spirit convicts that assurance in me. अनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ जरुरी छ जस्तो लाग्छ। That's how I think we need to grow होइन। मेबी मेरो line of thought, train of thought चाहिँ अलिकति अफ होला, तर that's where I need to be thinking about more reformed.
No, that's absolutely, I mean, awesome. तपाईँले जुन कुराहरू भन्नुभयो, धेरै नयाँ नयाँ कुराहरू हामीले सिक्यौँ।
मेरो अहिले के भयो अरे दाजु, मैले एउटा प्रश्न तपाईँलाई गरेँ। अब के भन्नु, हामी दुईजना सामेलमा तपाईँलाई मात्रै प्रश्न गरेको जस्तो भयो, तर अलिकति मलाई चाहिँ अलिकति तपाईँबाट के बुझ्न मलाई मन लाग्यो भन्दाखेरि चाहिँ, जस्तो अहिलेको समयमा सोसल मिडिया र हरेक क्षेत्रबाट हामी यति धेरै सुन्छौँ क्या वचनको कुराहरू, विभिन्न कुराहरू, विभिन्न होइन। तर एउटा विश्वासीले जस्तो अब गलातीको पुस्तकमा पावलले भनेको छ नि, म यति धेरै छक्क परेँ तिमीहरूदेखि कि कसरी तिमीहरू ख्रिस्टको सुसमाचारदेखि तिमीहरू भिन्नै सुसमाचारमा लागिसक्यो होइन। तर त्यहाँनिर भिन्नै सुसमाचार छँदै छैन, सुसमाचार पनि ख्रिस्टको मात्रै हो। तर म छक्क परेँ चाहिँ तिमीहरू कतिचोटि अर्को सुसमाचारमा लागिसक्यो। सो मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हाम्रो माझमा यति धेरै छ र हाम्रो विश्वासीको चाहिँ के पनि एउटा नेपाली भाषी मण्डलीहरूको, स्पेसली म नेपाली भाषीमा नै आउँछु, स्पेसली अब युएसमा भएको कारणले गर्दाखेरि धेरैजनाको चाहिँ के बुझाइछ भन्दाखेरि सबैले वचनै त बोलिरहेको छ नि होइन, सबै प्रभुकै दासहरू हुन्, तर हाम्रो माझमा मोटिभेसनल स्पिकर पनि त छ नि त एउटा अगुवाको नाममा होइन। अनि अरू विभिन्न खालका कुराहरू र भिन्नै खालको कुराहरू बोल्ने पनि छन्। सो यो सुन्दै गर्दाखेरि यो खालको अवस्था सृजना हुँदै गर्दाखेरि चाहिँ अघि तपाईँले भनेको जस्तै नै ख्रिस्टको जो पवित्र आत्माले हामीलाई ख्रिस्ट देखाउनुहुन्छ, ख्रिस्ट जस्तै बनाउनुहुन्छ, कसरी चाहिँ एउटा डिसन गर्न सक्छ होला, छुट्याउन सक्छ होला, ओके मैले यो वचन सुन्दै गरेको छु, यो वचनले चाहिँ मलाई ख्रिस्ट जस्तो बनाउने कुरो हुँदैछ। किन भन्दाखेरि धेरै जसो हाम्रो समाजबाट हाम्रोमा के सुन्छौँ भन्दाखेरि be like Samuel, Samson, David होइन, योसेफ, जोसुवा भने हामी दि एन्डमा कन्क्लुजन र एप्लिकेसनमा त्यही नै भेटाउँछौँ नि त धेरै। तर तपाईँले चाहिँ हामी कसरी यसलाई चाहिँ हेर्न सक्छौँ र सही के हो, अथवा ख्रिस्टलाई चाहिँ कसरी हामी देख्न सक्छौँ, अथवा विश्वासी कुनै विश्वासीले घरमा बसेर युट्युबमा हेर्दै गर्दाखेरि चाहिँ ल है यो खालको एप्लिकेसन र यो खालको कन्क्लुजनले चाहिँ मलाई ख्रिस्टतिर चाहिँ लगिरहेको रहेन रहेछ। सो एउटा कसरी चाहिँ यसलाई ओके म सही सुसमाचार चाहिँ सुन्दैछु अथवा सुन्दै छुइनँ भन्नको लागि एउटा ले पिपल जो घरमा बस्नेहरूले चाहिँ कसरी चाहिँ एउटा बुझ्न सक्छ तपाईँको यसमा?
Yeah, I think different layers छ यसको एन्सरलाई कुरा गर्दै गर्दाखेरि। फर्स्ट लेयर चाहिँ परमेश्वरले कहिले पनि समय खेर फाल्नुहुन्न। एभ्री राइट टाइममा सबै कुरा राइट प्रकारले गर्नुहुन्छ।
इभन यो प्रकारको जुन चाहिँ ट्रेन्ड आएको छ सोसियल मिडियामा, विभिन्न प्रकारको मोटिभेसनल स्पिकर्सहरू आएको छ, शिक्षकहरू आएको छ, which is like अलिकति डाइभर्जेन्ट छ बाइबलदेखि, अलिकति मिसइन्फर्मड अथवा मिसडिरेक्टेड टिचिङ्सहरू आएको छ। त्यो चाहिँ एउटा साइड भयो हामी हेर्ने। कोही बेला त्यो साइड मात्रै हेरेर we become so much like violent होइन, एकदम अपोलोजेटिक्स भएर उनीहरूलाई विरोध गर्ने प्रकारको विचार आउँछ।
हजुर।
तर त्यसको अर्को पक्ष पनि छ नि, त्यसले गर्दाखेरि many people became like more conscious of what is truth. त्यो पनि त छ। त्यो Aspect हेर्नु चाहिँ हाम्रो जरुरी हुन्छ।
Yeah.
We need to find what is the truth and we need to keep it like in line with that होइन। त्यो चाहिँ परमेश्वरको वचन हो अभियसली होइन। अब हामीले त्यो एउटा एस्पेक्ट, हाम्रो पर्सपेक्टिभ चेन्ज हुनु जरुरी छ। We are not fighting war against one another. हामी आफैभित्र फाइट गऱ्यो भने त हामी त कमजोर हुन्छ नि त।
कमजोर भयो।
Absolutely.
We need to come together in certain aspect that we fight the devil who is fighting against us क्या। हाम्रो लडन्त चाहिँ मान्छेको विरुद्धमा होइन क्या। हाम्रो लडन्त चाहिँ ती शिक्षकहरू जो चाहिँ मिसडिरेक्टेड, मिसलेड भएको विरुद्धमा होइन क्या। हाम्रो लडन्त चाहिँ मण्डलीको विरुद्धमा अथवा ख्रिस्टको शरीरलाई फुटाउने ती स्वर्गीय शक्तिहरूको विरुद्धमा हो, जो चाहिँ परमेश्वरको सामर्थ्यमा हामी गर्न सक्छौँ। अनि त्यसको लागि परमेश्वरको वचन हाम्रो गाइड हो होइन। परमेश्वरको वचनले हामीलाई सही सिद्धान्त शिक्षाहरू सिकाउँछ। अब मोटिभेसनै सुन्नु हो भने त टेड टक्स हो न, सुन न होइन, प्रोफेसनल्सहरूबाट सुन होइन। तिमी मेन्टल हेल्थको वचन सुन्नु भने pastor is not the right person to give you mental हेल्थको इन्फर्मेसन। फिजियोथेरापिस्ट, साइकोलोजीको डक्टर्सहरूकोमा जाऊ होइन। अहिले चाहिँ कस्तो भएको छ भने हाम्रो चर्चेसहरू चाहिँ, मलाई जोनाथन एडवर्डको दुईवटा कुरा एकदम याद आउँछ, मैले सेयर पनि गर्दै थिएँ। एउटा चाहिँ हाम्रो चर्चेसहरूमा चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ के छ भन्दाखेरि मोर्बिड इन्ट्रोस्पेक्सन भन्छ जोनाथन एडवर्डले। मोर्बिड इन्ट्रोस्पेक्सन भनेको चाहिँ आत्मिकी क्षेत्रमा एकदमै गलत प्रकारले, अनहेल्दी प्रकारले आफूलाई एभेलेट गर्नु क्या। म त पापी, म त नसक्ने, म त यो स्ट्रगल गर्दैछु। अनि हामी देखाउँदा पनि त्यस्तै प्रकारको शिक्षा, तिमी यो सक्दैनौ, कसरी क्रिस्चियन, के गर्नेको, यस्तो प्रकारको त्यो सबै कुरा गिल्ट बेस्ड टिचिङ हो क्या। त्यो चाहिँ मोरल हो क्या, मोरल्सहरू नैतिक शिक्षामा आधारित छ। What you can do for God भन्ने प्रकारको विचारधारा। इन्स्टेड अफ that biblical पर्सपेक्टिभमा हेर्नु भने what God did for you, what God can do for you. परमेश्वरले अघि भनेको ढुङ्गालाई पशु प्राणीलाई बोल्नु लाउनु सक्नुहुन्छ भने can he not bring change in life? He can do, because we are not trusting on our own strength, but we are trusting on the God who has much more strength than myself. त्यो पर्सपेक्टिभ चेन्ज हुनु पऱ्यो। अर्को चाहिँ हाम्रो चर्चेसहरूमा चाहिँ कस्तो भएको छ भने किन we are inclined towards those kind of a teaching भन्दाखेरि हाम्रो चर्च जाए हाम्रो विश्वासी जीवन चाहिँ मोरलिस्टिक थेराप्युटिक डेइजम भन्छ क्या। हाम्रो थेरापीको परमेश्वर मोरलिस्टिक थेराप्युटिक डेइजम भनेको चाहिँ हाम्रो नैतिकताको शिक्षाहरूमा होइन, अनि हाम्रो के भन्छ थेरापीको हिसाबमा जान्छ। चर्च जाँदा क्या आनन्द आउँछ, वर्ष हप्ताभरि मलाई कस्तो गाह्रो थियो, चर्चमा गएपछि शान्ति पाएँ भन्ने हुन्छ क्या। शान्ति पाउनुको लागि त चर्चमा जानुभन्दा डाँडाकाँडामा गयो भने अझै बेसी शान्ति पाउँछ क्या।
हो नि।
किनभने सन्त अगस्टिनले भन्छ church is not the monastery for the monks but the hospital for the sinners भन्छ क्या। अस्पतालमा जाँदा केओटिक हुन्छ क्या लाइफ।
हो त है।
तपाईँ अस्पताल जानुहोस् त, इमर्जेन्सीमा जानुभयो भने त्यहाँ भएको बिरामी देख्यो भने तपाईँलाई नर्भस, नर्मल बिमारी पनि अझै बिमारी हुन्छ क्या।
हो हो।
Church is a place where all the sinners come together and confess their sin and they are healed होइन। त्यो प्लेस हो क्या। त्यसले गर्दा चर्चमा शान्ति पाउन जाने हुने के, चर्चमा we bring our weaknesses and we trust you God, you are working in us Prabhu, thank you, thank you because you are caring God भनेर हामी जान्छौँ, त्यो लिएर जान्छौँ नि त। तर थेरापीको लागि चर्च जाने, मोरलिस्टिक शिक्षाको लागि जाने हो भने त तपाईँको नैतिक शिक्षाको शिक्षकले, the moral teaching दिने मोरलिस्टिक टिचरले तिमीलाई राम्रो शिक्षा दिन्छ क्या।
हो त।
Do this and don't do this भन्ने होइन क्या।
Yep.
Christianity is not about do and don'ts. Christianity is about becoming who you are and who God has planned you to be, finding your true identity. Yeshu ख्रिस्टमा तपाईँ कस्तो मान्छे परमेश्वरले निर्माण गर्नुहुन्छ, फाइन्डिङ your true self चाहिँ क्रिस्चियनिटीले त्यो कुरा देखाउँछ। Rather than what you can do, it is understanding what God has done for you. त्यो पर्सपेक्टिभ चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ। I think I answered both the aspect of your question.
yeah, होइन, तपाईँले गर्नुभयो। सो अब तपाईँसँग टाइम छ कि छैन? मसँग अलिक धेरै छ सोध्नु पर्ने त होइन, तर मलाई अलिकति मेरो पर्सनल एउटा उयसको सोध्नु मन पऱ्यो। समय छैन, अलिक लामो गरौँ अझै होइन।
के अरे, जस्तै म अब म रिसेन्टली अब म एउटा ट्रान्जिसन पिरियडमा छु, जहाँ चाहिँ म चर्चलाई एउटा वर्सिपमा म हल्का लिड गर्ने गर्थेँ with the help of my band अनि मेरो पास्टरहरूको हेल्पले। तर अहिले चाहिँ म अब कस्तो भएको छु भने, अहिले चाहिँ म अलिकति अब स्टडी बेसमा अलिकति एउटा प्रिचिङ, एउटा टिचिङ वेसमा अलिकति म सिफ्ट हुँदैछु। अनि त्यसमा चाहिँ म जस्तै म मेरो स्ट्रगल चाहिँ के हो भने, अब म नयाँ हो होइन, अनि म एकदमै धेरै छिटो वचन बोल्दाखेरि अलिकति भए मैले राइट प्रकारले मैले स्टडी गरिरहेको छैन कि त्यस्तो खालको फिल भइरहेछ। किनभने म अलिकति हेस्ट एउटा हुन्छ नि, प्रिपरेसन भन्दा पनि वे अहेड गएर कोही बेला यो गरेको जस्तो भइरहेछ, वचन बोले जस्तो फिल भइरहेछ। किनभने लास्ट कपाल विक्स अगाडि मेरो थियो वचन है, अनि मलाई त्यस्तो फिल भइरहेको थियो। अनि एज अ म चाहिँ न्युली अब यसरी म जाँदैछु मिनिस्ट्रीमा एउटा भिजन बोकेर, मलाई चाहिँ तपाईँले कसरी एउटा उत्साह, इन्करेज अथवा एउटा एडभाइस दिन चाहनुहुन्छ?
या, एज अ ब्रदर होइन, अब can I continue है? ठिक छ।
हुन्छ दाजु।
As a brother, as a pastor, लिडरको रूपमा हो भने म के भन्छु भन्दाखेरि मिनिस्ट्री कलिङ जुन चाहिँ छ, it's not just individual decision है। तपाईँको सर्कमस्टान्सेसलाई हेर्नुपर्ने हुन्छ, तपाईँको बुबा आमाको विचार हेर्नुपर्ने हुन्छ, तपाईँको फ्यामिली, वाइफको, मेनली चिल्ड्रेनको फ्युचर लाइफ सबै हेर्नुपर्ने हुन्छ। तर त्यो सबै कुरा किन मैले त्यो कुरा गर्दैछु भन्दाखेरि it's a corporate decision because they are going to be impacted, because ministry is a big, big sacrificial calling है। त्यो कस्ट हेर्नुपर्ने हुन्छ। अनि कोही बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सेवकाईमा स्टेप इन गर्दै गर्दाखेरि चाहिँ हाम्रो जोस र हाम्रो प्यासनले हामीले हाम्रो अगाडिको मिनिस्ट्रीलाई चाहिँ ओभरलुक गरेर हामी पर हेरिरहेको हुन्छ होइन। मैले 10जना भिखारीलाई खाना खुवाएर मेरो छोराछोरीलाई चाहिँ भोकै राखेँ भने केही त गडबड छ त्यहाँनिर भन्ने हुन्छ क्या। सो त्यसले गर्दाखेरि it's a corporate, एउटा फ्यामिली डिसिजन हो, it's a prayerful decision and very good decision हो। तर त्यसमा हामीले काउन्टिङ the cost, बाइबलमा हामीलाई भनेको छ परमेश्वरले वचनमा शिक्षा दिँदै गर्दाखेरि, if you are going to build a building, you will sit down and count the cost. If a king is going to go to war, he will look at his own army whether he is going to win or not.
Okay, nice.
भोलिको दिनमा तपाईँ सेवकाईमा निस्केर तपाईँको फ्यामिली डिप्रेसन, परिवारमा समस्या, कसैले तपाईँलाई सपोर्ट गरेन भने त्यति बेला चाहिँ सबभन्दा गाह्रो हुन्छ। किन त्यति बेला तपाईँलाई सेवकाईको गाह्रो परिस्थितिमा साथ दिने भनेको तपाईँ फ्यामिली मात्रै हो क्या। Nobody will say that oh दामी मिनिस्ट्री गर्यो, गुड, सबैले भन्ला, ट्याप गर्ला। तर रियल लाइफ एक्सपिरियन्सेसको त्यो मिनिस्ट्रीको डाम भन्छ क्या हामीले, मिनिस्ट्रीको त्यो जुन चाहिँ चोटहरू खाँदाखेरि त्यो सेयर गर्ने चाहिँ तपाईँको क्लोज पिपल मात्रै हुन्छ क्या। त्यसले गर्दा कलिङलाई स्योर गर्नको लागि जहिले पनि हामीले कसरी how can you understand God is calling for me भन्दाखेरि it is not always divine revelation क्या। पावललाई जस्तो अचानक आएर होइन, त्यो बुलाहट त्यसरी मात्रै हुँदैन क्या, तिमोथीलाई जस्तो पनि हुन्छ क्या होइन, उसको बोजूद्वाराबाट लेट पनि हुन्छ होइन। हाम्रो केसेसमा मोर डिभाइन इन्टरभेन्सन भन्दा पनि परमेश्वरै स्वर्गदूतै गाब्रिएल माइकल आएर नै भन्नुभन्दा पनि God speaks through the people those have experience on that.
Okay.
तपाईँको क्षेत्रमा त so many good people are there those who have felt their calling, अनि उनीहरूले त्यो सेवकाईको वेटलाई पनि बोकेको छ, they know what will happen. उनीहरूको जीवनबाट तपाईँको कलिङको कन्फर्मेसन बोल्छ क्या परमेश्वरले। It's always good to be around with the people, those who have that experience, and listen to them. What do you think on this particular decision that I think I'm going to make it? अनि त्यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ your partner, परमेश्वरले दिनुभएको होइन।
Yeah.
Are you happy होइन? Are you happy in the sense, do you think that you will be able to stand with me even in the worst of my days होइन? हामीले बिहा गर्दाखेरि, मैले बिहा गर्दाखेरि हामीले एउटा वचन पढेको थिएँ, प्रभु मलाई न त धन दिनुहोस् न त मलाई गरिब बनाउनुहोस्। गरिब बनाउनु भयो भने मैले चोर्नु लागौँला, ढाँट्न लागौँला, तपाईँको नामलाई दोष दिउँला। मलाई धन दियो भने ओ म धनी भएँ, तपाईँको नामलाई बिर्सौँला, तर मलाई प्रतिदिनको रोटी दिनुहोस्। That's where the ministry starts. अनि परमेश्वरले त्यसलाई कदर गर्नुहुन्छ क्या। अनि and it's a combine. If you're married, if you're single like Paul जस्तो गर्नु सक्ला होइन, तर if you're married, that is a gift of God to you, that's a primary calling that you have. अनि त्यसरी कसैले चाहिँ अब मिनिस्ट्रीलाई माथि राखौँ, परिवारलाई सेकेन्ड राखौँ भन्ने हुन्छ नि, that is not true क्या। If you cannot, बाइबलको क्वालिफिकेसनमा if you cannot take care of your family first, You are not qualified for the ministry.
You're not qualified. Yeah.
त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। So when you thinking about the ministry, just sit, count cost, confirmation चाहिन्छ। प्रभु, यो एउटा एक्सपिरियन्स म भन्छु है यो कुरामा।
Sure.
म जब सेवकाईमा निस्किँदै थिएँ, 2000 सेवकाई गरेको केही समय भएको थियो, 2000 सालमा होला सायद, म पुनामा सेवकाई गर्दै थिएँ। अनि एकदम गाह्रो थियो क्या, अब यङ, बिहा पनि नगरेको होइन, अनि रेड लाइट एरियामा काम गर्नु पर्थ्यो, रेड लाइट एरियाको दिदीबहिनीहरूको छोराछोरी लिएर प्रोग्रामहरू गर्नु पर्थ्यो। अनि कतिवटा ठाउँमा त एकदम अपोजिसनहरू होइन, त्यो पनि फेस गर्नु पर्थ्यो। I was really like low place in the ministry. अनि एक रात चाहिँ पानी एकदम परिरहेको थियो, अनि म बसेर चाहिँ बाइबल बेडमा राखेँ। I really wanted to confirm, like प्रभु मलाई कलिङ कन्फर्म गराउनुहोस् तपाईँले होइन, केही बाइबलबाट केही नदिउँ, छरासे भए पनि आवाज गरिदिनुहोस् क्या, I will understand that you are there. रातभरि होल नाइट नै I was waiting for God to do something, nothing happen. मर्निङमा I realize that oh, I could have read the Bible क्या। त्यो रातभरि म प्रभुको आवाज पर्खेर त कलिङ कन्फर्मेसन भएन नि त।
Oh.
मैले के के सिकेँ भन्दाखेरि sometimes God wants to work through ordinary ways क्या। Why I am here, let me do it what God wants me to. प्रभुले सधैँभरि तपाईँलाई बेडरुममा राख्नुहुन्न क्या। Sometimes you might need to work in the toilet, sometimes you might need to work in the living room, sometimes घर बाहिर पनि सफा गर्नु लाउनुहुन्छ। तर be faithful where you are and God will keep on opening the new opportunities in your life. That's what I have understood and that's where I think we need to start and begin with.
Nice.
दाजु, के अरे, कतिवटा एक्सपिरियन्सको कुराहरू गर्दाखेरि सामेलहरूले कुरा राखेको जस्तै नै मैले पनि तपाईँलाई अलिकति राख्ने मैले प्रयास गरेँ है त। त्यो चाहिँ के भन्दाखेरि म चाहिँ अलिकति कसरी म तपाईँलाई अलिकति एडभाइस जस्तो पनि, तपाईँ धेरै नै अग्रज हुनुहुन्छ हरेक क्षेत्रमा, अनि सो अलिकति तपाईँबाट एउटा एडभाइस म चाहन्छु है त यो विषयमा चाहिँ। सो म चाहिँ एउटा कुरो केबाट सुरु गर्नु मन पऱ्यो भन्दाखेरि एक्ज्याक्टली मलाई थाहा भएन, तर मैले केही समय अगाडि जोन ओनले भनेको एउटा, प्युरिटन जोन ओनले भनेको एउटा कुरो मलाई के याद आउँछ, हरेक प्रायः म सम्झिरहन्छु। उहाँले यसरी भन्नुहुन्छ, म किन अरूको पापको विषयमा कुरा गरौँ, किनकि मलाई मेरै पापको विषयमा कुरा गर्ने समय छैन भनेको जस्तै नै मैले के भन्न गइरहेको छु भन्दा म लाइफमा यस्तो ठाउँमा पनि आएको छु, I simply gave up क्या everything, I don't want do nothing, मलाई केही गर्नु मन नै छैन होइन। सो कतिचोटि चाहिँ के पनि अब मेरै पर्सनल लाइफमा के भएको छ भन्दाखेरि मैले महसुस गरेको छु भने कतिवटा कुराहरू हुन्छ नि, अब दाम्पत्य जीवन भइसके पश्चात कतिवटा कुराहरू जुन तहबाट मैले बुझेको हुन्छु मेरो श्रीमतीले बुझिदिएको हुँदैन। अनि सो म राखौँ न भन्दाखेरि अलिकति फिडब्याक अर्को खालको आउँछ कि भन्ने आफूलाई पनि त्यो भइरहन्छ सोचाइ होइन। अनि सो मिनिस्ट्रीको क्षेत्रमा चाहिँ लाइक कतिचोटि चाहिँ यस्तो खालको अघि मैले भने चाहिँ ठाउँमा आएको छु जहाँ चाहिँ मैले गिभ अप गरेको छु सेवाको, अनि आफ्नो व्यक्तिगत स्ट्रगलहरू भयो, अनि परिवार भयो, अघि तपाईँले भनेको जस्तो नै एउटा आफ्नो परिवारलाई प्रोभाइड गरिरहेको छैन भने उसले सोच्नुपर्छ विभिन्न कुराहरू सेवाकै, त्यसको लागि गर्नु पऱ्यो होइन। अनि फुल टाइम काम, आफ्नो परिवार, त्यहाँदेखि मण्डलीको कुराहरू भयो, विभिन्न कुराहरू, अनि व्यक्तिगत आफ्नो स्ट्रगल्सहरूको कुराहरू भयो, अनि त्यो सबै कुरा अब एउटा हुन्छ नि भएर जाँदै गर्दाखेरि चाहिँ कतिचोटि हुन्छ नि अब कसलाई भनौँ, I know परमेश्वरले सुन्नुहुन्छ, मनको कुरा बुझ्नुहुन्छ, तर पनि कतिचोटि चाहिँ यस्तो खालको महसुस हुन्छ कि कोही व्यक्ति होस् न जसलाई म राख्न सकौँ, जुन कुराहरू मेरो एउटा ब्रदर्सहरूले बुझिदियोस्, जुन म फेस गर्दैछु पर्सनल लाइफमा अथवा फेस गर्दैछु म मिनिस्ट्रीको क्षेत्रमा, जहाँबाट चाहिँ म अलिकति अगाडि बढ्नको लागि यदि होस्, एउटा अलिकति प्रोत्साहन होस् अथवा केही होस् भन्ने। सो यस्तो खालको कुरा हुँदाखेरि चाहिँ धेरैचोटि चाहिँ म हुन्छ नि अब त्यो खालको स्टेजमा भएको कारणले गर्दाखेरि होइन, अब प्रायः कतिजनाले धेरैले मलाई हुन्छ नि एडभाइस दिँदाखेरि कतिवटा भन्दाखेरि प्रार्थना गर न, बाइबल पढ न, I get it, I get it.
Yeah. हो नि, हो नि,
तर कतिचोटि चाहिँ यस्तो पनि हुँदो रहेछ कि ल है यस्तो म पनि तिमीसँगै छु भन्ने खालको एउटा हुन्छ नि त, सुनिदियोस् न भन्ने पनि हुँदो रहेछ क्या।
डेफिनेटली।
अनि सो त्यो भएर यस्तो खालको फिल्डमा जाँदै गरेको त्यो अवस्थामा म आफै पनि धेरैचोटि भएको कारणले गर्दाखेरि अब प्रायः धेरै मेरो मित्रहरूलाई पनि थाहा छ यो विषयमा। सो I think मैले तपाईँलाई भन्नु खोजेको बुझ्नुभयो होला। तपाईँलाई लाइक कसरी अब होइन, अब जस्ट पर्सनली मैले तपाईँलाई भनेँ भने चाहिँ मलाई चाहिँ तपाईँले कसरी यसलाई चाहिँ यसको लागि तपाईँ एडभाइस दिनु सक्नुहुन्छ?
अब मैले भन्दै गर्दाखेरि मिनिस्ट्री फिल्डको कुरा गरौँ पहिले होइन।
अब जुन चाहिँ मिनिस्ट्रीको एउटा पिक्चर छ अमेरिकन कन्टेक्समा, अमेरिकन चर्चको अथवा इन्डियन चर्चको अथवा एउटा इस्टाब्लिस चर्च कल्चरको एउटा छुट्टै डाइमेन्सन छ, where they are much more able to provide for your needs. Main त त्यो हो। तर नेपाली कन्टेक्स्ट र नेपाली चर्चेसको हिसाबमा हेर्दाखेरि they may not be able to provide what you want or what you need. त्यसले गर्दाखेरि नेपाली कन्टेक्समा ministry is a big big step and thoughtful step where lots of faith is required. तर त्यो फेथको साथमा एउटा असुरेन्स पनि के छ भन्दाखेरि एकजना प्रख्यात व्यक्तिले भन्नुभएको छ, वुडसन टेलर होला अथवा I don't know somebody, God's work done in God's ways never lack God supply. परमेश्वरको काम चाहिँ परमेश्वरको इच्छा अनुरूप गऱ्यो भने परमेश्वरले कहिले पनि तपाईँलाई भोक राख्नुहुन्न क्या। That's a guarantee, but that requires a leap of faith. Leap of faith चाहियो होइन। त्यो लिप अफ फेथ चाहिँ you are not just taking by yourself, you are taking as a family. कि नेपाली समाजमा मिनिस्ट्री कलिङ चाहिँ it's not just about यो कलिङ क्या। तपाईँको पास्टर्सकोबाट एक्सपेक्टेसन कति हुन्छ नेपाली चर्चमा हेर्नु न
ए हो।
Oh, yep.
होइन। भोलिको दिनमा तपाईँको वाइफले पास्टर नै भएपछि केस कलर गर्नु नपाउला उदाहरणको लागि। Nothing wrong, we know that nothing happens, तर कल्चरली रेलिभेन्ट हुन्छ कि हुँदैन भन्ने हो क्या। अब यो रेलेभेन्ट शब्द पनि अलिक क्वेसनेबल होला, तर बुझ्नको लागि चाहिँ what kind of expectation Nepali चर्चले एउटा पास्टरबाट राख्छ भन्ने कुरा तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या। बुझ्नुहुँदैछ नि? म सेवकाको एक्सपिरियन्स भन्छु। जब म दिल्लीमा सेवकाई गर्दै थिएँ, जवान हुन्छ नि, अब कस्तो हुन्छ होइन, अब जवान सेवकाई बर्निङ होइन, I really wanted to help, right. अनि भिजिट गयो राति होइन, भिजिट गयो, प्रभुको वचन सेयर गर्यो, बात मार्यो, प्रार्थना गर्यो, कुरा सुनिदियो। People want to burst out, like तिमीलाई सुन्नु मन छैन तर you are listening to them for hours होइन। कति पेसेन्स चाहिन्छ अब जवान मान्छेलाई होइन।
हो त।
Oh.
You have so many thing to say but you still need to listen. अनि फर्किने बेलामा के भन्छ भन्दाखेरि भाडा छ भन्छ क्या। अब कुन चाहिँ जवान केटाले चाहिँ मसित भाडा छैन भन्छ, छ भने निस्क्यो तल आएर उबेर अथवा कुनै कुन चाहिँ गाडी ट्याक्सी लिन पऱ्यो भने, उबर लिन पऱ्यो भने अब उनीहरूको छेउमा लियो भने त पैसा तिर्नुपर्छ।
छैन। अँ।
अलिकति पर गएर बिस्तारै लुकेर हिँड्नु पर्थ्यो क्या। हिँड्नु पनि अब कम्तीमा होइन, 45 मिनट 1 घन्टा होइन हिँड्नु पर्थ्यो घरसम्म।
अँ।
That's where the demand is. Nepali चर्चले त्यो डाइमेन्सन, त्यो मिनिस्ट्रीको निड, पास्टरलाई यो खाँचो हुन्छ भन्ने कुरा इन्डिभिजुअल मेम्बर्सले बुझ्दैन क्या, बुझेको छैन अहिलेसम्म, सबैले होइन, तर इन जेनरल हेर्दाखेरि चर्चको मान्छेले पास्टरले पनि त खानुपर्छ, पास्टरको छोराछोरी पनि त राम्रो स्कुलमा पढ्नुपर्छ, पास्टरले पनि त राम्रो लुगा लाउनुपर्छ भन्ने स्टेजमा पुगेको छैन क्या।
होइन।
Right.
त्यसले गर्दाखेरि it's a big commitment होइन। नेपाली चर्चले के भन्छ भने ए ऊ त पास्टर हो, चप्पलमा हिँड्दा पनि भयो, ए उस त पास्टर हो, नानी जहाँ पढ्दा पनि भयो, अनि त्यसलाई स्पिरिचुअलाइज गरिदिन्छ के।
अँ। अँ, हो त्यो।
पास्टर चाहिँ फाटेको नराम्रो लुगा लगाएर होइन दुःख गरेर गर्दैछ भने चाहिँ वाह कस्तो कमिटेड मिनिस्ट्री। पास्टरले अलिक राम्रो लुगा लगायो, स्टुडेन्ट नानीहरूलाई अलिक राम्रो पढायो भने चाहिँ के भन्छ, हो यो पास्टरले कता घपला चाहिँ गर्दैछ है, यसको कनेक्सन छ है।
त्यो चाहिँ हो।
त्यो स्टेजमा हामी मिनिस्ट्री कलिङ रिसिभ गर्दैछौँ क्या। So you need to sit, count the cost, and if you are willing to face all those challenges, then I think that's where we need to begin processing our calling. त्यसले गर्दा त्यसको लागि चाहिँ कम्युनिकेसन इम्पोर्टेन्ट। हामीले हस्बेन्ड वाइफमा कुरा गर्दाखेरि धेरैपल्ट चाहिँ केटा मान्छे हो नि त हामी, we think that our wife will understand.
अँ।
Right.
उनीहरू अन्तर्यामी होइन नि त, तर we expect them to understand क्या, because केटा मान्छे धेरै बोल्दैन परिवारमा, केटी मान्छे चाहिँ they want to share everything they have होइन, मेरिटल काउन्सिलिङको जस्तै कुरा।
होइन।
They are like speaking people, they want husband to listen.
अँ।
तर हस्बेन्डले चाहिँ we just expect them to understand everything. उनीहरूलाई के छ, this is a right choice, this is a good choice, this is a noble cause होइन, मिनिस्ट्री हो, अरे उसले बुझ्नुपर्छ भनेर we expect them to be like अन्तर्यामी जस्तो क्या त। They are all knowing people. No, they are not all knowing people. तपाईँले जसरी मिनिस्ट्री काउन्ट गर्नुहुन्छ उसले पनि त्यसरी काउन्ट गरेको हुनु पऱ्यो क्या। किनभने पास्टर र पास्टरनीको सेवकाई चाहिँ नेपाली कन्टेक्समा चाहिँ, अमेरिकन कन्टेक्समा नहोला, नेपाली कन्टेक्समा they are equally called for the equal ministry. Even though we know that pastor is somebody who is responsible for the church, तर एक्सपेक्टेसन वाइज हेर्दाखेरि चाहिँ पास्टरनीबाट पनि धेरै कुरा she has to give up, and if she is not willing to, then there is some kind of a thought process through चाहिँ हुनुपर्छ, कम्युनिकेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्दै गर्नुहुँदा छोटकारीमा जस्तै पास्टर र पास्टरको वाइफको चाहिँ इक्वली रेस्पोन्सिबिलिटी हुन्छ मिनिस्ट्रीमा भन्दाखेरि चाहिँ त्यो जस्तै पास्टोरियल सेवकाईको एउटा वाइफले हस्बेन्डलाई गर्नुपर्ने सपोर्टहरू पनि त्यसमा अब काउन्ट हुन्छ र रोल त डिफ्रेन्ट नै हो नि त।
या, मैले Misunderstanding हुन्छ होला यसले है।
अफिसेस, I mean.
मैले भन्न चाहेको चाहिँ I'm not saying that pastor र पास्टरको इक्वल रेस्पोन्सिबिलिटी होइन, तर नेपाली चर्चले इक्वल एक्सपेक्टेसन राख्छ क्या।
Okay, Nepali कन्टेक्समा चाहिँ that's right, yes, okay, yeah.
You understand that, right? अब यहाँनिर बाहिरको कन्टेक्समा, अमेरिकन कन्टेक्समा भने वाइफ नर्स छ भने, पास्टर पास्टर छ भने church will not say that nurse पनि पास्टरसँगै हिँड्नुपर्छ भन्ने अपेक्षा राख्दैन क्या।
राख्दैन,
तर नेपाली कन्टेक्समा चाहिँ पास्टरले पास्टरको श्रीमती सेवकाईमा लिएर हिँडेन भने सो मेनी क्वेसन्स हुन्छ क्या, होइन?
प्रब्लम भइहाल्यो नि।
दुईवटा नाउँमा बसेको जस्तो फिलिङ भइहाल्छ। त्यो कन्टेक्स्ट पनि छ। त्यसले गर्दा family has lot to lose क्या। एउटा पास्टरको छोरालाई, पास्टरको छोरीलाई सोध्नु होइन, I talk with my teenage daughter, teenage भन्दा 19 वर्ष पुग्यो, उसलाई जतिको प्रेसर छ नि एउटा पास्टरको छोरी भएर जिउनु नेपाली कन्टेक्समा, त्यतिको प्रेसर सायद नर्मल मान्छेलाई हुँदैन क्या।
हो, त्यो हो है, हो नि,
उसले चाहेको जस्तो लुगा लाउनु पाएन, उसले चाहेको जस्तो ड्रेसअप गर्नु पाएन।
हो त नि।
ऊ पनि त एउटा टिनेज हो, उसको पनि त ड्रिम, उसको पनि त पियर प्रेसर छ नि त।
हजुर।
तर सो मच टु लुज क्या। त्यसले गर्दा मैले भनेको चाहिँ when you're being called into a context, you should count the cost. अमेरिकामा बिल्डिङ बनाउनलाई, एउटा यति बनाउनलाई जति खर्च हुन्छ, नेपालमा नपर्ला। बुझ्दैछ नि भन्नु चाहेको? Context makes lots of difference.
Make sense. Difference हुन्छ नि धेरै।
त्यसले गर्दा नेपाली कन्टेक्समा चाहिँ इभन अमेरिकामै बस्ने नेपाली चर्चमा पनि you need to count the cost for the ministry चाहिँ हो।
तर हाम्रो जस्तै भने हाम्रो अब्जेक्टिभली ट्रुथ चाहिँ अब त्यही बाइबल हो, तर हाम्रो त्यो सेवकाईको परिभाषा कन्टेक्स्टले
एब्सोल्युटली।
म्याटर हुन्छ, त्यही हो।
एब्सोल्युटली। अब biblically, if you are really convinced, like family is really convinced this is where God is leading us, prayerfully consider गरेको छ, you have given lots of thought, परमेश्वरले जुटाउने कुरा त परमेश्वरको हात हो क्या।
Right,
I will do my best, keep the rest to God, God will do the rest, होइन?
okay,
I will do my best, God will do the rest.
best God will do the rest.
त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो भएन भने चाहिँ नेपाली कन्टेक्समा ministry is a big, big challenge.
हो नि। म अब जस्तै म पनि अब मेरो फ्यामिलीमा अब पास्टर, पापा पास्टर हुनुहुन्छ धेरै समयदेखि, पुरा अब स्पाइ नै लगाए जस्तो हुन्थ्यो क्या हामीलाई नि। टिभी हेऱ्यो भने पनि खबर पुगिहाल्ने हो। टिभी मात्रै हेरेन, राति त्यो 7 o'clock cross भएर घरमा पुगेको छैन भने नि पापा घरै नहुनुपर्ने थाहा पाइहाल्थ्यो, कहाँबाट स्पाइ हुन्थ्यो। So it's just and knowing के, या त्यो सो त्यो थाहा छ।
Yeah, you know that, right? So त्यसले गर्दाखेरि same thing happens because cultural changes, contextual changes चाहिँ it takes lot of time to like transformation हुनु चाहिँ गाह्रो पर्छ क्या।
yup. सो अब हामी अन्तिम अन्तिममा आएको छौँ, धेरै गऱ्यौँ होला। मतलब दाजुलाई एउटा चाहिँ एउटा अलिकति क्ल्यारिफाई गरिदिनु भयो भने राम्रो हुन्थ्यो, किनभने हाम्रो नेपाली समाजमा चाहिँ मोस्टली, सबैमा भन्दिनँ, मान्छेहरूलाई पास्टर, रेभरेन्ट, एल्डर्सको मिनिङ, एउटा मिनिङ भन्नाले पनि त्यसको रोलको विषयमा चाहिँ तपाईँले एउटा छोटकारीमा अलिकति एउटा ब्रिफ उयसमा गरिदिनुहुन्थ्यो कि, अथवा तपाईँले अलिकति त्यो डिनोमिनेसन हिसाबले पनि गर्न सक्नुहुन्छ, किनभने प्रेसबिटेरियन, ब्याप्टिस्टहरूको डिफ्रेन्ट काइन्ड अफ त्यो एउटा गभर्निङ सिस्टम हुन्छ।
या, अब फ्रम अ प्रेसबिटेरियन पर्सपेक्टिभ हेर्दाखेरि म प्रेसबिटेरियन चर्चमा हुर्केँ, ओर्डेन भएँ, सेवकाई गरेँ। अनि प्रेसबिटेरियन चर्चमा चाहिँ दुई प्रकारको एल्डर्सहरू हुन्छ। एउटा चाहिँ टिचिङ एल्डर, जसलाई हामी पास्टर भन्छौँ, जसले चाहिँ वचनको शिक्षाको सेवकाई गर्छ। अर्को चाहिँ ruling elder, those are like experienced people in the church who look after the administration.
Okay
अनि त्यसपछि डिकन्सहरू, कतिवटा प्रेसबिटेरियन चर्चले डिकन्स रिकगनाइज गर्दैन, तर डिकन्सहरू चाहिँ हेल्पर्सहरू, सेवकहरू, जसले अरू मिनिस्ट्रिज अफ the चर्चको कुराहरू हेर्छ भने रिफर्म चर्चेसमा पनि टिचिङ एल्डर्सहरू हुन्छन्। एल्डर्स नै भन्छन् सबैलाई, काउन्सिल अफ एल्डर्स, जसले चाहिँ मण्डलीको टिचिङदेखि लिएर अरू विभिन्न कुराहरू हेर्ने कुराहरू गर्छ। डिकन्सहरू हुन्छ। अब डिकनेस भन्ने शब्द क्वेसनेबल, डिबेटेबल छ त्यहाँनिर युएस कन्टेक्समा हेऱ्यो भने, तर बुझ्नको लागि पुरुष र स्त्री जो सेवकाईमा समर्पित छन्, उनीहरूको रोल्सहरू देख्छौँ। तर बिब्लिकल पर्सपेक्टिभमा हेऱ्यो भने सबै नै एल्डर्सहरू हुन्, मण्डलीको अभिभावकहरू।
ओके, yup.
प्रेसबिटेरियस भन्ने शब्द जुन चाहिँ छ, अपोइन्टिङ एल्डर्स भनेको चाहिँ these are the people, those are faithful, those are called, those who have knowledge of the Bible, those who have like certain qualities, जुन चाहिँ क्वालिफिकेसन्स एल्डर्स, डिकन्सको हामीलाई तिमोथीमा होइन, टाइटसमा दिएको छ, त्यो क्वालिफिकेसन्स मिट गर्ने लिडर्सहरू हो क्या चर्चको।
तपाईँलाई म अलिकति उयो डिस्टर्ब गर्छु ल। जस्तै त्यो तपाईँले अहिले बेसिकली सेम हो, एल्डरै भन्नु भइरहेछ नि, त्यो एल्डर पास्टरमा त्यो चाहिँ हायरार्की सिस्टम चाहिँ होइन?
होइन, मैले भन्न चाहेको सेम तर डिफ्रेन्ट फङ्सनालिटी।
ओके।
एउटा एल्डर मण्डलीको अगुवा हो, तर उसलाई एउटा विशेष सेवाका वर्ड एन्ड सेक्रामेन्टको दिएको छ भने he is a pastor, teaching elder role हो नि त मण्डलीको विशेष कामको लागि अपोइन्ट गरेको। सबैले त्यो कुरा गर्दैनन्।
ओके।
प्रेसबिटेरियन सिस्टममा हो भने एउटा टिचिङ एल्डर चाहिँ मण्डलीको पास्टर हो, जसले चाहिँ हाम्रो भाषामा पास्टर भन्ने शब्द एउटा गोठाला हो, जसले चाहिँ विशेष सेवकाईहरू गर्छन्, जसलाई चाहिँ preaching of the word, administration of the sacrament, दुईवटा कुरा होइन, मेन दुईवटा कुरामा।
राइट। या गोठाला। Okay.
त्यसले गर्दा अर्डिनेसन दिँदाखेरि पनि he is a minister of the word and sacrament भनिन्छ क्या, त्यसरी बुझ्नु पऱ्यो। तर इन जेनरल हेर्दाखेरि चर्चको लिडरसिप स्ट्रक्चर हेर्दाखेरि एभ्रीबडी is same क्या। पास्टर चाहिँ अझै माथिको होइन, हायरकिकल होइन क्या।
Okay.
Presbyterian सिस्टममा चाहिँ it's referral system, like there is a team leading council of elders.
Nice. Yep.
जस्तो तपाईँसित म समस्या, इन्डिपेन्डेन्ट चर्चेसमा के हुन्छ भन्दाखेरि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, पास्टर हुनुहुन्छ, तपाईँसित मेरो मनमुटाउ भयो भने मैले अरूसित कसैबाट पनि राहत पाउँदिनँ क्या।
Yep. Yep.
Only option for me is to go to another pastor's church, त्यो मात्रै अप्सन। तर प्रेसबिटेरियन सर्कलमा if there are multiple leadership, तपाईँसित मेरो कति कुरा मिल्यो भने I can always go to you, I can always go to another pastor.
Okay.
त्यो एउटा रेफरल सिस्टम हुन्छ क्या। मल्टिपल लिडरसिप चाहिँ त्यो प्रेसबिटेरियन सिस्टमको एउटा रेफरल सिस्टम चाहिँ एकदमै स्ट्रङ फाउन्डेसन हो Church governments अनुसारले।
No.
तर थियोलोजिकल अन्डरस्ट्यान्डिङ चाहिँ बिब्लिकल रिफर्म नै हो प्रेसबिटेरियनको पनि।
Okay.
It's a system of government. Reform सर्कलमा अलिकति फरक प्रकारको छ, तर अन्डरस्ट्यान्डिङ चाहिँ सेम हो कि there is a person who is leading the church, who is doing the word and sacrament, परमेश्वरको वचनको प्रचार र प्रभुभोजको सेवकाई चलाउने विधि, पवित्र विधि भनिन्छ, दुईवटा विधि होइन प्रोटेस्टेन्ट चर्चको। त्यो दुईवटा विधि चलाउने व्यक्ति मण्डलीको पास्टर हो क्या। अनि त्यसपछि उसलाई सहयोग गर्ने एल्डर्सहरू हुन्छन्, काउन्सिल अथवा चर्चको जुन चाहिँ बडी हुन्छ, रिफर्म चर्चमा काउन्सिल, प्रेसबिटेरियन चर्चमा session, whatever it is होइन, त्यो एउटा स्ट्रक्चर हो।
Right.
तर at the end of the day we are all leaders in a way that we share different functionality in the church. आफ्नो आफ्नो वरदानको सही प्रकारले प्रयोग गर्नु पर्यो। एफिसी 4:11 अनुसारले पनि होइन, परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ, त्यो वरदानहरूको डिफ्रेन्ट लेयर्स र रेस्पोन्सिबिलिटिजहरू छ। अनि त्यो वरदानलाई सही प्रकारले प्रयोग गरेर चर्चको एडिफिकेसन गर्नु पर्यो होइन, प्रभुले दिनुभएको वरदानहरू भनेर हामी सोच्छौँ। त्यसमा अर्को कुराहरू पनि गर्न सकिन्छ, तर I just want to make it very clean that the person who preaches and administer is the pastor होइन।
Right.
अरू जति पनि लिडर छ they are the elders of the church, गुरुजनहरू हुन्, अगुवाहरू हुन्, जसले चाहिँ मण्डलीमा एउटा असल प्रशासन कायम गर्न सक्छ।
अनि reverend.
Reverend is just the word to revere, like respect होइन।
okay.
मान्छेले चाहिँ कसरी सोच्छ भने रेभरेन्ड चाहिँ अलिक माथिको, पास्टरभन्दा माथिको, which is very wrong. मैले मलाई रेभरेन्ड भन्ने होइन क्या, मलाई रेभरेन्ड मान्छेले दिने हो क्या आदर।
ओके। किनभने त्यो रेभरेन्ड भन्ने शब्द, यप यप, त्यो
रेभरेन्ड फियर हो क्या, रेभरेन्ड फियर हो नि त। तपाईँले रेभरेन्ड शब्द चाहिँ थियोलोजीको एमडी, टिएचएम र डक्टर पाएपछि रेभरेन्ड पाउँछ भन्ने होइन क्या।
त्यो चाहिँ
तपाईँले 10वटा रेभरेन्ड लाउनुहोस्, तपाईँलाई मानिसले रिभर गर्दैन भने that reverend is useless.
So that means त्यो चाहिँ ओर्डिनेसन गर्ने कुरा पनि होइन, त्यो चाहिँ मानिसले,
होइन, अभियसली not. कतिवटा प्रेसबिटेरियन चर्चेसमा ओर्डिनेसन भएपछि रेभरेन्ड भन्ने कुरा छ, त्यो ओर्डिनेसनलाई रेस्पेक्ट गरेर you are the main person भन्न चाहेको, त्यो नथिङ रङ विथ that. तर रेभरेन्ड चाहिँ जस्ट because मान्छेले चाहिँ गरेको छैन तर आफैले माथि राख्नु हो भने चाहिँ that's meaningless.
So मानिसले आफै म रेभरेन्ड हो, मलाई रेभरेन्ड भन्नु भन्यो भने चाहिँ त्यो चाहिँ मिनिङलेस भयो।
त्यो हायरकिकल भयो क्या। प्रोटेस्टेन्ट रिफर्मेसनको मूल उद्देश्य के थियो भन्दाखेरि प्रोटेस्टेन्ट भनेको प्रोटेस्ट गर्नु होइन क्या, प्रोटेस्टेन्ट भनेको प्रो टेस्टमनी जस्तो हो क्या, टेस्टमनीको पक्षमा हो क्या।
Okay, I C.
तपाईँ र मैले भन्छ नि प्रो लाइफ, प्रो लाइफ भन्छौँ।
प्रो लाइफहरू भन्छ, प्रो टेस्टमनी दोहोरा।
सो प्रोटेस्टेन्ट भनेको मुख्य उद्देश्य ब्याक टु the Bible हो क्या।
Okay,
They were not protesting against Roman Catholic Church, they were pro testimony, बाइबलको पक्षमा थियो क्या।
होइन नि।
So we need to understand that. अनि प्रोटेस्टेन्ट चर्चेसहरूले always thought that the word and सेक्रामेन्टको ministry चाहिँ it's a special ministry in the local church, so that that's reserve for the pastors and elders जो चाहिँ ओर्डेन्टहरू हुन्। अनि त्यही आधारमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। रोमन क्याथोलिक जस्तो रोमन क्याथोलिक चर्चलाई मैले नाम काटेर भने nothing bad feeling with them, तर जुन हायरकिकल छ होइन, प्रिस्टहरू भयो, कार्डिनल्स भयो होइन, बिसप्सहरू भयो, बिसप्सदेखि माथि होला कार्डिनल्स, I don't know, त्यसपछि माथि पोप भयो, त्यो हायरकिकल सिस्टम चाहिँ प्रोटेस्टेन्ट चर्चेसमा छैन क्या। It's a multiple leadership.
तर मैले त, सरी.
पास्टर र एल्डर र विश्वासीमा हायरार्की होइन क्या। पास्टर पनि चर्चको मण्डलीको एल्डर, मण्डलीको सदस्य हो क्या। त्यसले गर्दा प्रोटेस्टेन्ट रिफर्मेसनको एउटा मुख्य आर्गुमेन्ट चाहिँ प्रिस्टहुड अफ अल बिलिभर्स हो क्या। We are all priest, we are all mediators, होइन? त्यसले गर्दा we don't believe in any hierarchical position, like Yesu ख्रिस्टको बिचमा चाहिँ पास्टर छ, त्यसपछि विश्वासी होइन क्या। अल the विश्वासी, सबै विश्वासी, पास्टर, अगुवाले we come in the name of Jesus Christ. He is the only mediator between church and the Father.
So छोटकारीमा फेरि यो अलिकति क्लियर गर्नु पर्दा, पास्ट तपाईँ के भन्नुहुन्छ यस्तोलाई, अब यस्तो व्यक्तिहरूलाई जसले चाहिँ पास्ट, सरी, एल्डर बनाए, सरी, डिकन बनाए पहिला, त्यहाँबाट फेरि अर्को ओर्डिनेसन लियो एल्डरमा, फेरि उसलाई एक वर्ष पछाडि पास्टरमा बनायो, के त्यो खालको ओर्डर खासै छ?
I don't have any problem with that, किनभने every pastor is a deacon at the end. सेवक हो नि त। डिकन भनेको सेवक हो, अरूलाई सेवा पुऱ्याउने। सेवकाईको फिल्ड डिफ्रेन्ट हुनसक्छ, होइन? सेवकाई गर्ने क्षेत्र डिफ्रेन्ट हुनसक्छ, तर at the end of the day it's service.
So ordain गर्नु जरुरी छैन, it's just
I won't say ordain गर्न जरुरी छैन, किन it depends on every चर्चको cultural tradition form भएको छ। So I don't want to say this tradition is wrong, that tradition is wrong, किन ट्रेडिसनहरू चाहिँ समय र कन्टेक्सको निड अनुसारले बिल्डअप भएको कुराहरू क्या। आज मैले यहाँ आएर यो ट्रेडिसन गलत हो, ट्रेडिसन गलत हो भन्नुभन्दा पनि how that tradition is formed and what for भन्ने कुरा अन्डरस्ट्यान्ड गर्नु जरुरी छ। त्यसले गर्दाखेरि एउटा भर्डिक्ट पास गरेर this is wrong, that is wrong भन्नुभन्दा पनि what is there for me to know and why it was done भन्ने कुरा चाहिँ जरुरी हुन्छ क्या हाम्रो लागि। त्यसले गर्दा it's always like rather than having a judgmental attitude to certain things, it's always there is a room for us to learn more, understand more from one another.
तपाईँलाई मैले स्पटमा पार्नु खोजेको होइन, तर कुनै पनि कुरा एडमिट गर्नु भनेको होइन, तर यो अहिले चाहिँ हामी कुरा गऱ्यौँ, यो नेसेसरी चाहिँ होइन।
होइन।
ओर्डर।
दुईवटा डिफ्रेन्स हामीले थाहा गर्नुपर्ने चाहिँ प्रिन्सिपल्स र पर्टिकुलर्स हो क्या। प्रिन्सिपल्स कहिले पनि चेन्ज हुँदैन। For example, Jesus is God, he is fully truly human, होइन? Truly fully God, Trinity, Father, Son and the Holy Spirit, one person, होइन? Three persons, one God, right? त्यो चाहिँ प्रिन्सिपल चाहिँ चेन्ज हुँदैन कहिले पनि।
हुँदैन।
We don't compromise on that. तर पार्टिकुलर्स चेन्ज हुन्छ। पार्टिकुलर्स भनेको जिन्स प्यान्ट लाउनु हुन्छ कि हुँदैन, 10 जना एल्डर राख्नुपर्छ कि दुईजना मात्रै एल्डर हुनुपर्छ, होइन? पास्टर एउटा मात्रै हुनुपर्छ कि चारजना हुनुपर्छ, अल those particulars. यदि कुनै चर्चमा चारजना पास्टरको पोजिसनको छ भने चारजना हुनु राम्रो हो क्या। एकभन्दा दुई असल हो नि त। जहिले पनि मल्टिपल लिडरसिप, धेरै कुरा गर्न सकिन्छ। तर पास्टरै छैन, एकजना मात्रै छ भने होइन, तिमी एउटा मात्रै पास्टर हुनु हुँदैन, दुइटा हुनु भन्नु पनि गलत हो क्या। So particular changes with time and context, principle is always the same. त्यसले गर्दा बिब्लिकल टिचिङ्सहरू चाहिँ प्रिन्सिपल हो, त्यसमा हामीले कम्प्रोमाइज गर्नु पाउँदा पर्दैन। तर टाइथ कति दिने, होइन? नयाँ नियमको हिसाबमा हो भने त सबै स्यालेरी दिनुपर्ने हो नि त विधवाको भेटी हिसाबमा त, होइन? It is not the matter of how much you give, but how much you keep is more important in New Testament, होइन? त्यसले गर्दाखेरि हामीले पर्टिकुलर्स चाहिँ टाइम र कन्टेक्समा चेन्ज गर्नु मिल्यो, त्यसमा हाम्रो प्रब्लम छैन। Every tradition has a particular, उनीहरूको आफ्नै ट्रेडिसन पर्टिकुलर्सहरू छ, तर प्रिन्सिपल is the same. भोलि गएर कुनै डिनोमिनेसनले आएर जिजस is not God भन्छ भने he is not like, we don't have any part with them, because प्रिन्सिपल्समै change भयो नि त। भोलिको दिनमा फादर मात्रै प्रभु हुनुहुन्छ, Son and God, Son and Holy Spirit चाहिँ होइन, सेकेन्डरी हो, क्रिएटेड हो भन्नु थाल्यो भने त we cannot like compromise with the principles. तर भोलिको दिनमा आएर होइन, तिनजना पास्टर हुनैपर्छ, यो बाइबलको हो भन्यो भने त फेरि त्यो त गलत भयो नि त। And what if the context like where there is even hard to find one pastor? त्यसले गर्दाखेरि जजमेन्ट चाहिँ हामीले अन the basis of पर्टिकुलर्समा होइन, because it changes with the time and context. Judgment चाहिँ अलवेज अन the प्रिन्सिपल्समा हुनु पऱ्यो, which is unchangeable.
Nice, yeah.
So दाजु, सामीले पनि धेरै नै प्रश्नको दाजुले धेरै उत्तर दियो। हामी I think अन्तिम अन्तिममा आएका छौँ। सो ऱ्यापअप गर्नुभन्दा अगाडि मेरो फाइनल एउटा प्रश्न र तपाईँबाट फेरि यसको लागि पनि अलिकति एडभाइस नै चाहन्छु। अनि मलाई विश्वास छ, कतिजना अहिले हामी अमेरिकामा आइसकेपछि सायद यो मैले तपाईँलाई प्रश्न गर्नु आँटेकोमा अलिकति सङ्घर्ष पनि गरिरहेको होला, होइन? सो म त्यो प्रश्न गरि नै हाल्छु नि। दाजुले अलिकति त्यसको विषयमा तपाईँले भनिदिनु भएपछि हामी ऱ्यापअप गरि नै हाल्नेछौँ। सो नेपाली कम्युनिटी चर्च अहिले युटिका न्युयोर्कमा म अलिकति टिचिङ एल्डरको जस्तो काम गरिरहेको छु यहाँनिर, होइन? अनि मेरो सङ्घर्ष चाहिँ के हो त्यसमा भन्दाखेरि चाहिँ, अब अलिकति उदाहरणको लागि लिएर मैले अर्को हप्ता वचन कुन विषयमा बोल्न जाँदैछु, कुन सिरिज गर्दैछु होइन, अब त्यो पर्टिकुलर भर्सहरू अथवा कुनलाई लिएर, सो त्यसलाई म सोमबारदेखि नै ओके मेमोराइज गर्ने कुरा अब अलिअलि समय निकालेर स्टडी गर्ने बेला भयो। फर उदाहरणको लागि लिएर मैले प्रेमको विषयमा एकछिनको लागि मैले त्यसलाई पुरा अनुसन्धान गरिरहेको छु, त्यसको विषयमा प्रार्थना गरिरहेको छु, अध्ययन गरिरहेको छु। तर अब फुल टाइम काम भएको कारणले गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ उल्टो भइदिन्छ क्या, आफू प्रेमको प्रिपेयर गरिन्छ, काममा फेरि रिस उठाइदिन्छ क्या कतिचोटि इम्प्लोइहरूसँग हुन्छ नि, त्यो खालको सङ्घर्ष भइरहेको हुन्छ। अनि सो त्यो हुँदै गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ म आफै पनि ओके म प्रेमको बोल्नको लागि पुलपिटमा जाँदैछु, तर हप्ताभरि मलाई रिस उठाएर यस्तो म बाजेको पनि छु। सो त्यो खालको एउटा हुन्छ नि अलिकति त्यो ब्याटल जस्तो पनि महसुस गरेको छु क्या धेरैचोटि मैले। सो यो हुँदै गर्दाखेरि चाहिँ एउटा टिचिङ दिने एउटा म मात्र नभएर, एल्डर मात्र नभएर एउटा पास्टरहरू जो यो खालको सङ्घर्ष गरिरहेको छ भने दाजु कसरी एउटा एक प्रकारको एउटा हुन्छ नि एउटा तरिकाहरू अथवा ओके सो यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ होला एउटा टिचिङ गर्ने कुराहरूमा चाहिँ?
Thank you. Last प्रश्न भएकोले thank you very much for this opportunity. अनि म आफै चाहिँ I am in Kathmandu, नेपालमा छु। यहाँको कन्टेक्स्ट टोटल्ली मलाई थाहा छैन। Even the questions that I answered as a brother, म एक्सपर्ट भएर होइन, I have lots to learn from you, तपाईँहरूको एक्सपिरियन्सेसबाट। अनि कमिङ ब्याक टु यो क्वेसन चाहिँ कस्तो भन्दाखेरिलाई, वचन बोल्नु भनेको you are speaking on behalf of God. परमेश्वरले मण्डलीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँले बोलिराख्नु भएको छ भने मेरो आफ्नै फिलोसफी, मिनिस्ट्री फिलोसफी चाहिँ के हो भन्दाखेरिलाई जुन चाहिँ कुरा मैले अनुसरण गरेको छुइनँ त्यो कुरालाई मैले भन्दिनँ क्या, भन्नु चाहदिनँ। So it is always good to be very very sincere rather than pretend. मलाई यहाँसम्म थाहा छ कि तपाईँले भने जस्तै यदि मैले प्रेमको बोल्नु छ भने त्यही हप्ता चाहिँ झगडा हुन्छ क्या। जुन दिन वचन छ त्यो दिन चाहिँ श्रीमतीसित रिस उठ्ने हुन्छ। जुन दिन म ठुलो कुरा गर्न गइरहेको छु प्रभुको सेवकाईको लागि, त्यही हप्ता चाहिँ मेरो लागि धेरै, because I know that that is what devil अथवा दुष्टले त्यो कुराहरू गर्न हामीलाई दिन चाहँदैन क्या। So best thing is to just stand up there before God in prayer and say the truth.
Okay.
This is what I wanted to say. This is what happened to me. But I say this not because of I am perfect in that, but God wants us to be perfect in this. त्यसले अझै बेटर क्रिएट गर्छ क्या। जस्तो उदाहरणको लागि प्रेमको कुरा बोल्दाखेरि पनि I am not a loving person. I hate so many of you. सिधै कुरा, म तपाईँको काखी गर्न पनि मन पर्दैन, म तपाईँको मजा गर्न पनि मन पर्दैन, म तपाईँको इरिटेटेड बोली शब्दमा तपाईँको स्वरै मन नपर्ला मलाई, होइन? That's reality के।
हजुर
And what is real, people will listen to it and they will not just believe in the fake thing. अहिले कतिवटा प्रिचर्सहरूले बोल्दै गरेको देख्छु, like when they speak, like they are so like अब स्वर्गदूत जस्तै बोलिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर।
अनि त्यही प्रकारको अपेक्षा मान्छेले गर्छ, which is मान्छे चाहिँ लास्टमा गएर हरेस खान्छ क्या, पोलर अपोजिट हुन्छ।
पोलर अपोजिट हुन्छ।
त्यसले गर्दाखेरि be sincere, because real life struggle चाहिँ त्यही हो क्या। We are not fighting the battle against flesh and blood, त्यो चाहिँ बुझ्नु पऱ्यो। Every day is a challenge. Even a pastor, मैले जहिले पनि पल डेभिड ट्रिपको कुरा याद आइबस्छ मलाई, a pastor is the only person in the church who is without a pastor, only member in the church who is without a pastor. पास्टरलाई अझै बेसी टेम्पटेसन हुन्छ क्या, पास्टरलाई पोजिसनको टेम्पटेसन होला, उसको शब्द गलत हुन्छ भन्ने। अनि लास्टमा गएर हामीले के रियलाइज गर्नुपर्छ भन्दाखेरिलाई चाहिँ मैले गर्दै बोल्दै गरेको वचन पनि it's a process for me to be formed क्या। यो वचन मेरो लागि पनि हो नि त।
Right.
Right right
I am learning it and nothing wrong in saying that प्रभु मैले यो कुरा जानेको थिएँ, तपाईँ मलाई सिकाउनु भयो, I am sharing with other people, होइन? So I want to change this, मेरो जीवनमा यो परिवर्तनको जरुरत छ भन्दाखेरि त्यो सिन्सियरिटी देखिन्छ क्या। तर हेर्नुहोस् त, म त जाँड रक्सी खाँदिनँ, म यस्तो थिएँ, म यस्तो भएँ भनेर म जस्तै अघिकै कुरामा आएर साउल जस्तो दाउद जस्तो भन्यो भने at the end of the day Daud पनि त परीक्षामा फस्यो, at the end of the day Noah पनि त परीक्षामा फस्यो।
right.
They are not the perfect right example for us. We are trying to be like Jesus Christ. उहाँले के भन्नुभयो, प्रभु लास्ट मोमेन्टमा not my will, यदि हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। That's what we say. प्रभु हुनसक्छ भने तपाईँले मेरो जीवनबाट सबै झगडा रिसहरू हटाइदिनुहोस् ताकि म दामी प्रेमको वचन बोल्न सकौँ। That's where our desire is.
Right.
तर not my will but yours be done. Maybe God is teaching me more through my own sermon than the people I am preaching to. त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
Thank you दाजु। यो तपाईँले जुन कुरा भन्नुभयो, मलाई एकदम हृदयमै छुयो, किनभने I think यो पार्ट चाहिँ एभ्री प्रिचरले स्ट्रगल गर्छ, किनभने we wanna say something, तर लाइफमा चाहिँ एउटा अनएक्सपेक्टेड टर्नहरू भइरहेको हुन्छ एट the last moment, होइन?
Thank you very much.
अनि यो तपाईँले जुन कुराहरू भन्नुभयो, एकदमै मलाई पनि यसले धेरै एउटा लेसन मैले सिकेँ, किनभने म पनि अब त्यही फिल्डमै म अहिले एउटा उयो भइरहेको प्रोसेस भइरहेछ मेरो भनौँ न, एउटा भिजा लाग्नु खोज्दैछ हो।
Definitely.
अब तपाईँले अघि अन्तिम प्रश्न भन्नु, तर म लास्टमा सोर्ट अब
फेरि यस्तो सामीले बोल्दै गर्दा दाजु, यो अलिकति लामो हुन्छ होला कि, यसले चाहिँ मलाई यस्तोसम्म पनि पुरा एउटा सोचाइमा बनाइदिएको छ। मेरो जीवन हुन्छ अर्को, म माथि आएर अर्को बोल्दैछु, घरिघरि लाग्छ म पो सदुकी हो कि जस्तो पनि लाग्छ क्या। अनि यस्तो खालको ढड्डीपन र नाटक गर्नुभन्दा त अब दाजुले भनेको जस्तो अब हप्तैभरि बाँच्दै रिस उठाउँदै हुन्छ नि, मनमा चाहिँ यसको चाहिँ नि म नाकमा हान्नु पाएँ भन्दै दारा किट्दै आएको, अनि आइतबार चर्चमा प्रेमको विषयमा, नम्रताको विषय, त्यो सकेपछि ए यस्तो खालको हो भने त है नगरौँ होला हौ त्यो प्रचारको। फेरि तीमाथि पनि वचन भन्छ ल है सबैजना वचन बोल्ने नहो, दोब्बर न्याय दिनुपर्छ भन्ने कुराहरू आइदिन्छ। अनि यी सबै कुरा सोच्दाखेरि दाजु
Yeah, definitely. त्यो I just want to add, तपाईँको question still due, I answer that, like मेरो पर्सपेक्टिभ। तर कस्तो छ भन्दाखेरि अहिले लिडरसिपमा चाहिँ fake it till you make it till you fake it, fake it till you make it क्या। अब मान्छेको अगाडि जति तपाईँले देखाउन सक्छ, धर्मी देखाउन सक्छ, देखाऊ भन्ने प्रकारको विचारधारा छ नि, which is not very biblical क्या। यदि मैले मेरो जीवनमा स्ट्रगल गरिरहेको छु र त्यो स्ट्रगललाई मैले बिब्लिकली प्रिचिङद्वाराबाट मण्डलीको अगाडि रेस्पोन्ड गर्ने मौका पाएको छ भने we need to understand that that is the main message that I also need to hear.
Okay.
Right.
वचन दुई धारे हो नि त।
राइट.
जुन चाहिँ वचन मैले बोल्दै परेको वचनले मेरो जीवनमा प्रभाव पारेको छैन भने that वचन is not going to like influence other people. मैले चाहिँ कुरा गर्छु आफ्नै दुनियाँ फिलोसफीको र मेरो जीवन चाहिँ कन्ट्राडिक्टरी छ भने त भएन नि त। So the best thing a preacher on the pulpit can do is, I am helpless Lord, I am a sinner. तपाईँको अनुग्रहले मात्रै आज म यो वचन बोल्दैछु।
Right.
Just because you did it, I say it not only to your people but also to me.
Yep.
त्यो रियालिटी चाहिँ विश्वासीले देख्नु पऱ्यो के। विश्वासीले पास्टरलाई सर्वगुण सम्पन्न सन्तको रूपमा नहेरोस् भन्छु म चाहिँ। विश्वासीले पास्टरलाई he is also a sinner struggling and who needs grace equally like me. नभए चाहिँ पास्टर वर्सिप भएको कारण त्यो हो नि त, पास्टरको एक्सपेक्टेसन त्यो हो नि त, मान्छेको अपेक्षा राखेको छ अब पास्टरले चाहिँ पाप गर्नु, पाप त कसले पनि गर्नु हुँदैन नि त, होइन?
हो नि, हो।
पाप त पास्टरले मात्रै सबैले गर्नु हुँदैन।
ओ।
त्यो अन्डरस्ट्यान्डिङ चाहिँ lack of discipleship. We fake it as a pastor कि we don't, we are, हामी चाहिँ पापै नगर्ने होइन नि। That's not true. The true self जब तपाईँले तपाईँको प्रिचिङमा ल्याउनुहुन्छ, तपाईँको भल्नरेबिलिटी मान्छेले देखाउनुहुन्छ भने that vulnerability is the medium through which people can get hope. पावलले त्यही भन्यो नि त, पापीहरू म सबभन्दा पापी, वा how we could say that भनेर, हाम्रो लागि त सबैभन्दा धर्मी त उही होला नि त, होइन? तर he said पापीहरूमा पनि सबभन्दा चिफ सिनर चाहिँ म हुँ भन्ने त्यो लेसन चाहिँ हामीले लिनुपर्छ, होइन? As a pastor I am the weakest link here, but I am thankful that God is using me to see these things. Let us all see together, let's pray for one another. त्यो सिन्सियरिटी जब मण्डलीमा आउँछ भने त्यो fake it till you make it भन्ने कुरा आउँदैन कि। भोलिको दिनमा पास्टरले जति नै दुःख गरे पनि त्यो विश्वासीले पास्टरलाई छोड्दैन, because they have seen the reality of the pastor's heart.
Right.
तर धेरै मान्छेले चर्च छोड्छ किनभने जब गएको ओ पास्टरलाई यस्तो हाई देखेको थिएँ, सो क्यारिस्मेटिक, सो पावरफुल, पास्टर त कहाँ भित्रभित्र पापमा पो रहेछ भनेपछि त्यो मान्छेको त विश्वास त कहाँ पुग्छ होला भन्नु न।
Right.
We have seen that in great preachers, leaders,
हामीले रिसेन्टली दुई तिनजना, ओ my God.
absolutely, होइन? त्यसले गर्दाखेरि don't, everybody has a skeleton in the closet, म जहिले पनि त्यो भन्छु, होइन? Try to bring it out. अन्धकारमा कुनै कुरा पनि सधैँभरि रहँदैन क्या।
Right.
बाइबलले के भन्छ, इफिसीको किताबले तिनवटा कुरा दिएछ। फर्स्टमा भन्छ वक इन the light, होइन, ज्योतिमा हिँड, अन्धकारको कुरा नगर। सेकेन्डमा भन्छ वक इन लभ, प्रेमको कुरा गर। थर्डमा भन्छ वक वाइजली। तिनवटा हिँडाइ छ है। फर्स्ट च्याप्टर वानमा के भन्छ, सिटेड, स्पिरिचुअल ड्रिल भन्छौँ यसलाई, बी सिटेड विथ क्राइस्ट। येशू ख्रिस्ट त बसालेको छ नि त, हाम्रो पोजिसन त सेफ छ, हाम्रो उद्धार त सेफ छ नि त येशू ख्रिस्ट। त्यसपछि वक इन the light, ज्योतिमा हिँड्छौँ, we try to open up our vulnerability.
जसरी मलाई प्रभु खाँचो छ, मेरो विश्वासीलाई पनि त्यही कुरा खाँचो छ। त्यो एउटा कुरा भयो। वक इन लभ भनेपछि प्रेम भन्ने कुरा it's always demand sacrifice.
Yep.
Love is not just infatuation. तपाईँले पाउने मैले पाउने कुरा होइन, it always gives क्या, लभ अलवेज गिभ्स होइन। हामी हस्बेन्डहरूलाई थाहा छ नि त होइन, the more we give the more we feel like okay this is how I express my love. It demand sacrifices. त्यसपछि वक वाइजली भनेको क्यालकुलेट गर्नु पऱ्यो। अनि लास्टमा गएर के भन्छ इफिसी 6मा स्ट्यान्ड फर्म। स्ट्यान्ड फर्म प्रभुको धार्मिकता हाततिर लगेर फाइट गर्नु जाऊ भन्दैन फेरि। स्ट्यान्ड फर्म भन्छ। स्ट्यान्ड भनेको चाहिँ त्यति बेलाको समयमा चाहिँ you stand in prayer हो क्या, you pray.
Oh wow.
यहाँ शब्द कन्ट्राडिक्टरी चाहिँ के छ, प्रेयर वरियर भन्छ नि। There is no idea like prayer warrior in the Bible. Warrior is always God. We are the feeble people who pray.
Wow.
Nice.
We are weak, God is strong. त्यो अन्डरस्ट्यान्डिङमा if you sit with Christ, if you walk in love, if you walk wisely, if you walk in light, then we'll stand firm in prayer and God will fight the battle for us.
Nice.
त्यो बुझ्नु पर्यो।
तपाईँको यो अहिले फेरि अहिलेको शब्दले मलाई धेरै होप दियो। यसरी पनि थाहा हुन्छ कि परमेश्वर चाहिँ सभर्न हुनुहुन्छ, किनभने म अहिले जुन प्रश्न गइरहेको छु I needed to
डेफिनेटली।
Yeah.
hear this, किनभने अब म प्रिचिङ उयसमा अलिक आउँदैछु। So this is really absolute like धेरै राम्रो। अन्तिममा हाम्रो सायद झापा इलामबाट कतिजनाले हाम्रो सुन्नु सक्छ यो आजको पडकास्ट होइन, अनि जहाँ चाहिँ ले पर्सनदेखि लिएर होइन लाइक अहिले जवानहरू बोर्डिङ स्कुल जानेहरूले काठमाडौँ टु फार भयो सेमिनरीको लागि अथवा एनी बाइबल स्कुल जुनमा चाहिँ उनीहरू एउटा भोकेसनल टाइप्सको सेमिनार टाइप्सको होइन सानो कपाल मन्थ्सको ट्रेनिङ पनि गर्न चाहने छ, इच्छुक छ भने र राम्रो बिब्लिकल शिक्षा खोज्दैछ भने अपार्ट फ्रम काठमाडौँ आरपिएसदेखि उता तपाईँले कुनै नजिकै थाहा छ तपाईँलाई, सायद तपाईँ इन्डियामा कनेक्सन होला, त्यस्तोहरू छ भने तपाईँले भनिदिनुहुन्छ कि?
मलाई त्यति connection out of Kathmandu theological सेमिनारकै हिसाबमा त्यति थाहा छैन।
एनी बाइबल स्टडी लाइक हुन्छ नि कपालमा।
बाइबल स्कुलको बारेमा चाहिँ थाहा छैन। थाहा भएकोहरूलाई पनि अहिले एट प्रेजेन्ट रिकमेन्डै गर्छु भन्ने चाहिँ छैन।
ओके
तर what I say is like why don't you think about that vision.
Okay
म यो चाहन्छु कि नेपालको हरेक जिल्लामा एउटा यस्तो ट्रेनिङ सेन्टर होस्, those people will be biblically faithful. नेपालमा यति धेरै मिसनरिजहरू, मिसन प्रोजेक्ट्सहरू, मिसन माइन्डेडनेसहरू, एन्टाइटलमेन्टको अन्डरस्ट्यान्डिङहरू, फल्स टिचर्सहरू यति धेरै पसेको छ कि कुन चाहिँ रिकमेन्ड गर्ने कुन चाहिँ रिकमेन्ड नगर्ने भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि म रिकमेन्ड गर्नुभन्दा पनि फर्स्ट थिङ तपाईँको फोन छ भने बाइबल एप इन्स्टल गर्नुहोस्। There are certain good biblical studies छ, start from there, that's the right place.
Okay.
तपाईँहरूमध्ये हामी कतिजनासित सोधेर कुन चाहिँ स्टडी चाहिँ गर्नु भनेर सोध्नु रिकमेन्ड गर्न सकिन्छ, त्यहाँबाट सुरु हो। त्यसपछि अर्को चाहिँ start having a vision to start Bible college in your own regions, Bible schools, त्यहाँबाट सुरु गर्नु चाहिँ। If you don't do the right thing, don't expect other will do the right thing and you'll follow. त्यो चाहिँ तुट ढिलो हुन्छ नेपालको लागि। I think it is right time to think about every रिजनमा एउटा बिब्लिकल फेथफुल भएको चर्च ट्रेनिङ इन्स्टिट्युट हुनुपर्छ भन्ने चाहिँ त्यो भिजन चाहिँ हामी प्रत्येकले लिनुपर्छ जस्तो लाग्छ।
अब दाजुले कुरा गरिहाल्नुभयो, केही सोच छ कि झापा इलामको लागि?
हजुर,
सोधेको नभन्नुहोस् है answer,
Absolutely, yeah, probably as the Lord leads, we follow.
because we need that त्यो क्षेत्रमा।
Absolutely, absolutely.
So I think दाजु हामी ऱ्यापअप गरौँ होला। Thank you so much दाजुलाई। तपाईँले धेरै यस्तो कुराहरू हामीलाई सेयर गरिदिनु भयो। हामी दुईजना त धेरै नै प्रभुलाई धन्यवादी छौँ तपाईँले भन्नुभएको कुराहरू। अनि I think हाम्रो जति पनि लिसनरहरू हुनुहुन्छ, सुन्ने विभिन्न देशबाट हुनुहुन्छ होला, सायद तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो होला आजको दिनमा। अनि thank you so much हामीसँग अहिलेसम्म तपाईँहरू जोडिनु भयो र तपाईँहरूकोमा केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने डेफिनेटली पनि हामीसँग तपाईँहरू रिच आउट गर्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ होइन। अनि यही नै भन्न चाहन्छु। दाजु धेरै धेरै धन्यवाद,
Thank you very much.
Thank you.
Thank you.
सामीलाई पनि thank you. र अर्को एपिसोडमा हामी तपाईँहरूसँग फेरि भेट्नेछौँ। त्यति बेलाको लागि सबैजनालाई जय मसीह।
जय मसीह।